Morning. Good morning. एकचोटि हेर्न पर्यो हजुरको आवाज कसरी बाहिर आएको छ, पढाइ खानु भएको छ कि छैन। धेरै धेरै धन्यवाद मलाई यसरी यो स्टेजमा वेलकमिङ गरेर सम्मान गर्नुहुने न्यू विवेक इन्टरप्राइजेस अन्तर्गत राशि इन्टरप्राइजेसमा हाम्रो राजु डोटेल सरलाई एकदमै सहृदयबाट नमन गर्न चाहन्छु। यसै गरेर हाम्रो सञ्चालिका म्यामलाई पनि म हृदयदेखि धन्यवाद दिँदै मैले न्यू के अरे हाम्रो चाहिँ राशि इन्टरप्राइजेसबाट दोस्रो पटक, पहिलो पटक त म श्रद्धेय व्यक्ति यहाँ हुनुहुन्छ सूर्य परियार सर र अनि राजु डोटेल सर। म भर्खरै कतारबाट इभन वर्ल्डकै रेकर्ड तोडेर जति बेला म नेपाल फर्केको थिएँ उहाँहरूले एयरपोर्टदेखि लिएर मैले यो हाम्रो चाहिँ तिनकुने अफिस थिएन, अलिकति हाम्रो अर्को ठाउँमा थियो अफिस, झन्डै हामी 400 जना जतिको चाहिँ प्रोग्राममा यसरी समावेश गरेर सम्मानित हुने अवसर पाएको थिएँ। त्यो अवसर फेरि दोस्रो पटक जुटाउनु भएको छ। उहाँहरू सबैजनालाई मेरो हृदयदेखि नमन व्यक्त गर्दै यहाँहरूको एक जोरदार तालीको माग गर्न चाहन्छु। जिन्दगी जिउनको लागि होइन, जित्नको लागि जन्मेको हो। यदि मैले केही सङ्कल्प लिएको छु र म जित्नुपर्छ भनेर यदि यो हलमा आज हामी आइएको छ भने प्लिज बी नोटेड, केही चिज लिएर जान जरुरी छ। Are you ready? आवाज त चाहिन्छ, किनकि आवाजै बाहिर आएन भने मैले भने मलाई माइक चाहिँदैन, किनकि अझै ठुलो हलमा पनि म यहाँहरूसँग भलाकुसारी गर्न सक्छु। किनकि यो डिएक्सनमा आउनुभन्दा पहिला अपरेसन गर्नको लागि मलाई ब्रिटिस म्यानेजमेन्टले सिङ्गापुरमा 1 महिना राखेको थियो। त्यो सबै काम सम्पन्न हुन सकेन, तर गानोजी टुथपेस्टले सम्पन्न भएर तपाईँहरूको अगाडि छु। मेरो आवाज यति धेरै आउँदै गर्दा हजुरहरूको आवाज आएन भने त मजा आएन नि, right? Good morning. Good morning. सबैभन्दा पहिला अलिकति लामो समय पनि भएको छ होला, हाम्रो सागर सरले धेरै राम्रो प्रोग्राम सम्पन्न गरेर जानुभयो। फेरि पनि म हाम्रो सरलाई जहिले पनि हामी चाहिँ जुममा भेट हुन्थ्यौँ, नभएदेखि फोनमा सम्पर्क हुन्थ्यो, आज प्रत्यक्ष भेट हुन पाइयो पुष्प चामलिङ राई सरलाई। यस्तै गरेर मेरो एक्जिक्युटिभ डाइमन्ड यहीँ नै हुनुहुँदैछ आज, मेरोभन्दा पनि हाम्रो सबैको हाम्रो चाहिँ प्रहलाद सर आइसक्नु भएको रहेछ। त्यस्तै गरेर लास्टमा मलाई थाहा थिएन यहाँ सरहरू आइपुग्नुहुन्छ भनेर मलाई खुसी लाग्यो। र समग्र जति पनि आज यहाँ हामी उपस्थित भएका छौँ यहाँहरूलाई मैले नाम नलिकन सबैलाई एक रूपले नमन टक्राउन चाहेँ। मैले आजको यो सेक्सनमा फेरि पनि राजु डोटेल सर र हाम्रो सूर्य परियार सर लगायत यो टिमलाई म सही हृदयबाट पुनः नमन टक्राउन चाहन्छु। सबैभन्दा पहिला आजको एउटा सेक्सनमा मैले यहाँहरूलाई इम्पोर्टेन्ट पार्टहरूकै उसमा गएँ। मैले सटिकमा 3 सेक्सन गर्नेछु। त्यो 3 सेक्सन मध्येबाट पहिलो सेक्सनमा अलिकति सरले धेरै प्रोडक्टको बारेमा ब्रिफिङ गर्नुभएको छ। जति बेला डिएक्सन इन्टरनेसनल कम्पनीबाट मैले आफूले अध्ययन गर्ने अवसर पाएँ इन्दिरा गान्धी युनिभर्सिटीमा, र मैले त्यहाँबाट पाएको ज्ञानहरू यहाँहरूलाई पक्कै पनि धेरै थोरै म सेयर गर्नेछु, धेरै थोरै सेयर गर्नेछु। सबैभन्दा पहिला म यदि यहाँहरूले मलाई साथ दिनुहुन्छ भने डिएक्सनको लोगो हेर्दै गर्दाखेरि एउटा सानो अनुरोध के गर्न चाहेँ भने हामी यहाँ केही लिन आएको पनि हो, केही सिक्न आएको पनि हो। धेरै कुराहरू सरले सिकाइसक्नु भएको छ, धेरै कुराहरू बुझाइसक्नु भएको छ र त्यही सब्जेक्टमा म अलिकति यहाँहरूको प्रसङ्गमा रहेर जसले उठ्न मिल्दैन उहाँहरूलाई बस्नुहोला। र सबैभन्दा पहिला यदि म को हो भन्नुहुन्छ भने म त्यो व्यक्ति हो जुन संसार जित्नको लागि म यहाँ आएको छु, राइट? Are you agree? यदि संसार जित्नको लागि म तयारी भएको छु भने सुरु अरूबाट होइन, आफूबाट गर्न जरुरी छ, राइट? लिड बाई इक्जाम्पल भन्छ, अरूबाट सुरुवात होइन, सुरु आफैबाट गर्नुपर्छ संसार जित्नको लागि। यदि संसार जित्नको लागि म नै तयारी छु भने मैले के के गर्नुपर्छ भनेर त्यो आज अहिले प्लान होइन, त्यो हिजो बेलुकै प्लान गरेको हुनुपर्छ, राइट? Are you agree? ए आवाज त आएन त, रिसाउनु भएको र एकछिनपछि फेरि रुनु पनि हुन्छ। र मैले अलिकति चाहिँ यदि यहाँहरूलाई अलिकति आलस्य भएको छ भने र डिएक्सनमा जति हामी प्रवेश गरिसके पछाडि अहिले यो सेक्सनमा मैले बताउने छु, उदाउँदै गरेको सूर्यमा पोजिटिभ थिङ्किङ भन्ने आउँछ, सही विचार भएर हामी आउँछौँ। त्यो हुँदै गर्दा लाखौँ रुपियाँमा नपाउने भिटामिन डी बिहान उठेर 10 मिनट यदि सूर्यको किरण आउँदै गर्दा यदि तपाईँ एक्सर्साइज गर्नुभयो भने लाखौँ रुपियाँमा किनेर नपाउने भिटामिन डी सूर्यको किरणबाट पाउन सकिन्छ। त्यही भएर आज डिएक्सनको टप लेभलमा छ आज। त्यही भएर यहाँहरूलाई मैले एकचोटि आजसम्म हामीले डिएक्सनको प्रोडक्ट कति खाइएको रहेछ भनेर विचार गर्नको लागि एकचोटि हामी उठ्न सकिन्छ। बच्चा जसले लिनु भएको छ प्लिज नउठ्नु होला। एकचोटि मैले एक थोरै एउटा सिम्पल इक्जाम्पल गर्न खोजेको, म फेरि एकै ठाउँबाट पनि होइन। यो ढोका चाहिँ कोही प्लिज लगाइदिनु होला, ढोका अब आउने जाने चाहिँ भन्दा पनि ढोका चाहिँ लगाउँ। एकचोटि थोरै हेरौँ त सर, यो ढलानै गरेको नि होइन?
हो।
म्याम हजुर बस्नुहोस् न प्लिज, बच्चासँग हुँदैन, बच्चा लिने जति त बस्नुहोस्। हामीले थोरै एकचोटि थोरै विचार मात्रै गरौँ है। यो हातलाई छ नि टक्क मिलाउँ त, होइन एक्ज्याक्टली, ल होइन मिला, एकचोटि मिलेको छ, एकचोटि प्रयास गरौँ न। मलाई सुन्नु होला, म हजुरहरूको कुरा पछि सुन्नेछु ल। Good morning. अनि त्यस पछाडि चाहिँ थोरै लेफ्ट तर अलिकति झुकाउँ त, मजाले मिल्छ, मजाले मिल्छ। अलिकति लेफ्ट सिधा हुनुहोस् त, अलिकति लेफ्ट, अब अलिकति अगाडि झुक्नुहोस् त, अलिकति अगाडि झुक्नुहोस् त, ओके अगाडि झुक्नुहोस् त, अलि त्यसो सिधा हुनुहोस्, अलिकति पछाडि झुक्नुहोस् त। ल यो सबै कुराहरू मिलेन, तर एकपटक तपाईँ आफ्नो मात्रै पन्जाले टेकेर एकचोटि लेभल मिलाउनुहोस् त, पन्जाले मात्रै टेकेर। म एकचोटि मात्रै हेर्न खोजेँ हो, तपाईँ याद गर्नु होला मैले कहाँबाट के के देखेको छु भनेर है। ल प्लिज राख्नु होला, 1 2 गर्नुहोस् त, 1 2 1 2 1 2, खै खुट्टी चलाउन सक्नु भएको रहेछ, 1 2 1 2 1 2। Good morning. ल बस्नुहोस्। हाम्रो सागर साई सरले यति धेरै कुराहरू सिकाउनु भयो, मोबाइललाई एकछिन साइलेन्ट गरिदिनुहोस् प्लिज। यति धेरै कुराहरू सिकाउनु भयो, तर प्रोडक्ट चाहिँ खाइया रहेछ जस्तो लाग्यो। पन्जा उठाएर मजाले हात मतलब एउटा ब्यालेन्स मिलाउन सकिएन भने, ब्यालेन्स मिलाउन सकिएन भनेदेखि त अनि हामी कति धेरै प्रोडक्ट खाएका रहेछौँ त नि। Good morning. अब मलाई ध्यान एकचोटि मलाई दिनु होला है, मलाई एकदम यहाँहरूसँग म केन्द्रित छु, मलाई समय दिनुहोस् र please do not disturb in between. मैले यो रिक्वेस्ट पनि गर्न चाहेँ। र हाम्रो लिडरहरू के हुनुहुन्छ, क्लासमा पसिसकेपछि डिसिप्लिन भनेको अनुशासन हो। यदि अनुशासन पालन गर्न सकिएन भने आफ्नो घर बढारिएको छैन, अरूको घर बढाएर भन्न सकिँदैन। त्यो सुरु चाहिँ आफूबाटै हुनुपर्छ। Are you ready? Okay. त्यो यो जति पनि आज हामीले यहाँ हेरियो, प्रोडक्ट चाहिँ के खाइएको छ भनेर सोध्नुभयो भने मलाई सोध्नुहोस् तपाईँले कति प्रोडक्ट खानु भएको छ भनेर। जसले राम्रोसँग ब्यालेन्सिङ मिलाएर बडीलाई मेन्टेन गरेको छ नि, मजाले पन्जा राखेर हुनसक्छ। अघि यहाँ जति हात मिलेन मिलेन भन्नुहुन्छ नि, यदि डिएक्सनको दुनियाँमा आउनुहुन्छ भने नि एडजस्टमेन्ट गर्न सक्नुपर्छ, राइट? किनकि तपाईँ आफूले एडजस्टमेन्ट गर्न सक्नुहुन्न भने यो दुनियाँमा न त आफू टिक्न सक्नुहुन्छ न अरूलाई टिकाउन सक्नुहुन्छ। त्यही भएर एडजस्टमेन्ट भनेको कुरा के भने हजारौँजनाको क्राउडमा पनि, एकछिन प्लिज, हजारौँजनाको क्राउडमा पनि हामी एडजस्टमेन्ट गर्न सक्नुपर्छ, हामीले मिलाउन सक्नुपर्छ र मिलाउन सकाउनु पर्छ। यदि तपाईँ डाक्टर लिमले म एडजस्टमेन्ट गराउन सकिनँ भन्नुहुन्थ्यो भने आज दुनियाँमा संसारको 192 राष्ट्रको मान्छेहरूले डिएक्सनको प्रडक्ट युज गर्थे त? Good morning. कुनै दुनियाँको मान्छेले युज गर्थेन। आज नेपालमा हामी यसरी प्रेजेन्टेसन दिन पाउने थिएन। एडजस्टमेन्ट गर्न सक्नुपर्छ। कहाँनिर लिडरले भूमिका निर्वाह गर्नुपर्ने हो, प्रोडक्ट खाने मान्छेले निर्वाह गर्नुपर्ने, त्यो कुरा यदि हामीले बुझ्न सकिएन भने we are not leader, just seeing only. किनकि हामीले त्यो कुरा देख्न जरुरी छ। त्यही भएर एडजस्टमेन्ट भन्छ नि, चाहे क्राउड होस् चाहे यो दुनियाँको कुनै पनि कुनामा होस्, यदि हामी त्यहाँ प्रवेश छौँ भने हामीले अफकोर्स त्यहाँनिर चाहिँ एडजस्टमेन्ट गर्न सक्नुपर्छ। त्यही भएर उदाउँदै गरेको सूर्यमा पोजिटिभ थिङ्किङ भनेको छ नि, सही विचार सही विमर्श हुनु पर्यो। बिहान उठेर 10 मिनट एक्सर्साइज गर्नुहुन्छ अनि 20 मिनट एक्सर्साइज गर्नुहुन्छ, लाखौँ रुपियाँमा नपाउने भिटामिन पाइएको हुन्छ। त्यो मात्रै होइन, बिहानको 10 मिनट टाइम श्रीमतीको लागि पनि होइन, परिवारको लागि पनि होइन, अनि त्यसपछि त्यो मोबाइलको लागि पनि होइन, र कुनै बिजनेस व्यवसायको लागि होइन, सिर्फ आफ्नो लागि हो। जुन 10 मिनट पहिला उठ्नुहोस् र मजाले एक्सर्साइज गर्नुभयो भने र एउटा सङ्कल्प गर्नुहोस्, यो दुनियाँमा सबैको दिन शुभ रहोस्, इभन मेरो दिन पनि शुभ रहोस् भनेर यदि सङ्कल्प गर्नुहुन्छ भने आजको दिन मेरो लागि शुभ रहोस्, म नराम्रो बोल्न नपरोस् भनेर सङ्कल्प गर्नुहोस्। यदि सच्चा डिएक्सनको प्रोडक्ट खाने एकजना लिडर हुनुहुन्छ, एकजना प्रोडक्टर हुनुहुन्छ भनेदेखि एउटा यस्तो सङ्कल्प गर्नुहोस्, आजको दिन मेरो लागि शुभ रहोस्, शुभ रहँदै गर्दा म नराम्रो बोल्न नपरोस् भनेर जति बेला तपाईँ एक्सर्साइज गर्दै हुनुहुन्छ नि, अनि सङ्कल्प गर्नुहोस्। कसित? सूर्य भगवान्सँग सङ्कल्प गर्नुहोस्। के भनेर सङ्कल्प गर्दै हुनुहुन्छ? आजको दिन मेरो लागि शुभ रहोस्, म कसैसँग नराम्रो बोल्न नपरोस्, नराम्रो सुन्न नपरोस्, नराम्रो देख्न नपरोस् र नराम्रो खान पनि नपरोस् भनेर चार कुरामा सङ्कल्प गर्नुभयो भने यो दुनियाँमा त्यही व्यक्ति बन्नुहुनेछ। कस्तो मान्छे होला आँखामा राख्दा पनि बिजाउँदैन भन्ने व्यक्ति तपाईँ हुन सक्नुहुन्छ डिएक्सनको फिल्डबाट। Are you ready? Good morning. रिसाउनु भयो र? भोलि बिहानबाट 10 मिनट एक्सर्साइज गर्नुहोस् र सङ्कल्प गर्नुहोस्, कसैलाई नराम्रो, तपाईँको हाम्रो नजरमा यदि गलत छ भने नि दुनियाँमा कहिले पनि हामी परिवर्तन हुन सक्दैनौँ। जब अरूको भलो चाहनुहुन्छ भने नि जगत भलो त्यति बेला हुन्छ, जब जगत भलो चाहनुहुन्छ तब मात्रै दुनियाँमा आफ्नो भलो हुने हो, राइट? Are you agree? सुन्नु भएको छ नि पछाडि पनि। त्यही भएर यहाँनिर चाहिँ भाइटालिटी ग्रोथ भनेको छ, वृद्धि विकासको कुरा। र यहाँनिर चाहिँ एउटा कुरा मैले थोरै यहाँ के बनाउन चाहेँ भने, कतिले पहिला प्रोग्राम सुन्नुभएको थियो या सुन्नुभएको थिएन, र एउटा मैले यहाँलाई के अनुरोध गर्न चाहेँ भने, एउटा यहाँ अर्को दोस्रो सङ्कल्पमा हेर्दा एउटा समानताको रेखा छ नि, समुद्रमा हेर्नुहोस् त, वल्लो छेउबाट पल्लो छेउमा गएर हेर्नुभयो भने त्यसको ब्यालेन्स माथिको टप लेभल छ नि, त्यो टप लेभलमा हेर्नुहुन्छ भने त्यसको समतर तरिकाले हेर्दाखेरि सबैलाई बराबरी अधिकार र हेर्दाखेरि पनि त्यसको ब्यालेन्सिङ त्यही अनुसारले समुद्रमा मिल्या हुन्छ, हो कि होइन भन्नुहोस् त? समुद्रमा हेर्नु भएको छ, वल्लोतिरबाट पल्लोतिरमा हेर्नुभयो भने चाहे जतिसुकै गहिराइ होस् तर टप लेभलमा हेर्यो भने सबैलाई इक्वालिटी छ, मतलब बराबर छ नि त्यो लेभल, तलमाथि छ र उही छाल आउँदा तलमाथि भएको होला, तर ब्यालेन्सिङ समुद्र के अरे मतलब जमिनको ब्यालेन्स हेर्ने हो भनेदेखि तलमाथि छैन, राइट? एग्री हुनुहुन्छ? बोल्ने पनि गर्नु न, नरिसाइदिनु प्लिज, हाँसिदिनु, किनभने जति हाँस्दा पनि आखिरी पैसा दिनु पर्दैन र पर्छ र त्यसो कि कहीँ पर्छ भने त्यो पनि विचार गरौँला। त्यही भएर यहाँ समानताको रेखा भनेको छ नि, सबैभन्दा पहिला डिएक्सनमा बुझ्नुपर्ने कुरा के हो भने, आमाले यो धरतीमा जन्म दिँदै गर्दा कुन चाहिँ छोरालाई गरिब छोरा जन्माउनु भयो र कुन आमाले कुन चाहिँ छोरीलाई गरिब जन्माउनु भएको छ। यो दुनियाँमा जन्म दिँदै गर्दाखेरि सबैले दुईवटा आँखा लिएर आइएको छ, दुईवटा खुट्टा लिएर आइएको छ, दुईवटा हात छन्, जहाँ हामी वृद्धि विकासको लागि चाहिँ तयार छौँ र हामीसँग मेमोरी छ संसार जित्नको लागि। आमाले आशीर्वाद त्यही दिनुभएको छ, संसारमा हार्ने होइन जित्ने छोरा बन्नुपर्छ भन्नुभएको छ या छोरी बन्नु भन्नुभएको छ, राइट? भने यो दुनियाँमा मान्छे म गरिब छु भनेर भन्छ नि, यदि गरिब घरमा जन्मने मान्छे र धनी घरमा जन्मने मान्छेमा केही फरक छ त? आखिर गरिब घरमा जन्मेको पनि छोरा होला, धनी घरमा जन्मेको पनि छोरा होला। आखिर जन्म दिँदै गर्दाखेरि त्यहाँनिर चाहिँ गरिब र धनीको स्वभाव त छैन नि, आखिर त्यही हो, सबै कुरा बराबरी लिएर आएको छ कि छैन? र हिजो आउँदै गर्दाखेरि के धनीले चाहिँ सुनको माला लगाएर आउने, गरिबको घरमा चाहिँ के चाहिँ मतलब मालै लगाएर आउने कुरा त छ र? छैन। र यो दुनियाँमा जो जन्म दिँदै गर्दा र यो दुनियाँमा जो आउँदै गर्दाखेरि बराबरी अधिकार लिएर आएको छ। यहाँनिर धनी र गरिब भन्ने कुरा त मात्रै आफ्नो मेमोरीको कमजोरी हो। म गरिब छु त्यस कारणले मेरो सोचमै गरिब भएको छ, म आफूलाई कमजोरी ठान्छु, म आफूले कमजोरी ठान्छु, किन? किनकि म आफ्नै मेरो सोचमै कमजोरी छ। त्यही भएर गरिब घरमा जन्मिनु ठुलो कुरा होइन, गरिब भएर मर्नु त कामै छैन भनेको छ। त्यही भएर born to poor parents is not your fault, being throughout the life poor is not parents fault भनेको छ। त्यही भएर हामीले सोच्ने गर्छौँ हामी गरिब छौँ, कमजोरी छौँ भन्छ। आखिर गरिब र नसक्ने मान्छे कहाँबाट भएको छ? लेख्न सकेन गरिब भयो, पढ्न सकेन गरिब भयो, बोल्न सकेन गरिब भयो, चल्न सकेन गरिब भयो, राइट? तर आमाले जन्म दिँदै गर्दा त संसार जित्ने छोरा या छोरी जन्म दिनुभएको छ त, राइट? कहीँनिर छ त? छैन। गरिब त्यस कारणले भएको छ, सोचमा गरिब भएको छ, सोचमा हामीले कमजोरी ठानेका छौँ। यदि गरिबतालाई चाहिँ उखालेर म पनि संसारको एक दिन मालिक बन्नुपर्छ भनेदेखि सबैलाई welcome छ डिएक्सन कम्पनीमा। मैले यति नै टपिक्स गरेँ र डाइरेक्सनमा यो जुन थोरै ब्रिफिङ गर्न मन लागेको थियो र मैले त्यही अनुसारले यहाँहरूलाई ब्रिफिङ गरेँ। र one world one market, health, wealth र ह्याप्पिनेसको कुरा छ। हेल्थकै कुरा गर्ने भनेदेखि सरले धेरै कुरा ब्रिफिङ गर्नुभएको छ। डाक्टर लिम फाउन्डर, जो कम्पनी फाउन्डर हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गरौँ र एक जोरदार तालीको साथमा। अहिले वर्ल्डमै लार्जेस्ट कम्पनीको रूपमा हेर्नुहुन्छ भने सबैले बुझ्नु भएको हो। र यो खासै भन्यो भने 2021तिर गएर हेर्दा हामी त्योभन्दा ऱ्याङ्किङमा आउनु पर्ने हो, 10औँ ऱ्याङ्किङतिर पुग्न पर्ने, तर हामीले त्यो गर्न सकेनौँ। Think about within a 5 years we can proud to say that company will be number in the world. त्यो अपर्च्युनिटी छ, ताली दिनुहोस् तपाईँको लागि पनि यो ठाउँमा हुनुहुन्छ। अनि त्यस्तै गरेर मैले यहाँनिर चाहिँ थोरै यो पार्टमा आएँ। डिएक्सनमा पाउने कुरा भनेको दुईवटा पार्ट हो। दुईवटा पार्टमा भेरी सिम्पल तरिकाले मैले अर्को सेक्सनमा पनि जानेछु, एउटा हेल्थ र एउटा वेल्थ। यदि म रोगी हुने हो भने श्रीमती पनि या श्रीमान पनि पराई हुन्छ, मान्नुहुन्छ तपाईँहरूले? Good morning. म ठिक हुँदा घरमा खाना बनेको छ र संसारमा त्यो परिवार सबै मिलेको छ, श्रीमान हुन् या श्रीमती पनि सबै खुसी छन्, राइट? यदि म अलिकति बिमारी भएर बेडमा सुत्ने हो भने 2-4 दिन त राम्रै होला, तातो पानी चिसो पानी होला, अनि 8-10 दिन भइसके पछाडि कति रोगी हो भन्नु होला श्रीमानले, कति रोगी हुन् भन्नु होला के अरे श्रीमतीले श्रीमानलाई, त्यही आपसी विवाद हुन्छ। छोराछोरी जन्माइएको छ, राम्रै भएको भएदेखि ठिकै थियो, 2-4 महिनालाई केयर गर्लान्, होइन भने वृद्धाश्रम हेर्ने कुराहरू हुन्छ। र श्रीमान र श्रीमतीले 2-4 महिनै बिमारी भएर बेड कुर्ने अवस्था भयो भने श्रीमानले अर्को श्रीमती या श्रीमतीले अर्को श्रीमान खोज्ने चलन पनि आउँछ, राइट? म ठिक हुँदा दुनियाँ ठिक छ, म ठिक नहुँदा यो दुनियाँमा अर्कोमा फेरि केही पनि छैन। याद गर्नुहोस् त, म ठिक हुँदा आखिर संसार ठिक रहेछ, म बेठिक हुँदा हस्पिटलमा बोलाउन जाने साथीभाइहरू त महिनामा एकचोटि दुईचोटि केही साथीहरू छन् भने जाने हुन्, सधैँभरि हेर विचार गर्नको लागि कोही पनि जानेवाला छैन। भने जन्म दिने इभन बाबुआमाले जति टेकिङ केयर गरे हुन्छ, तर हामी आफ्नो परिवारबाट हेर्ने हो भने केही समय त टेकिङ केयर होला, तर जिन्दगीभरि होइन। यदि तपाईँ हामी ठिक छौँ भने नि यो संसार ठिक छ, यदि म ठिक छैन भने यो संसारमा आफ्नै परिवार पनि टाढा हुन सक्छ भन्छ कम्पनीले त्यही कुरा। त्यही भएर आफू ठिक हुन जरुरी छ र हेल्थ। अनि त्यस पछाडि चाहिँ खोल्टीमा पैसा पनि त हुनु पर्यो नि, अलिअलि त दामै भएन भने त अनि त्यसपछि बेलुका घर खाने खर्च पनि भएन, श्रीमती त खुसी हुनुहुन्न होला, श्रीमान त खुसी हुनुहुन्न होला, हो कि नि सर भन्दा। अनि त्यस पछाडि चाहिँ अलिकति खोल्टीमा खर्च पनि हुनु पर्यो, अनि त्यस पछाडि चाहिँ हामी हेल्दी पनि हुनु पर्यो। हेल्दी नभइकन त वेल्दी लाइफ बिताउन त सकिन्न। यो दुवै पार्टलाई कम्बाइन हुनु पर्यो। एउटा हात मात्रै डह्रो भयो भने, एउटा हातले कामै गरेन भनेदेखि हामी सक्सेस बन्न सकिँदैन। हेल्थ पनि राम्रोसँग हुनु पर्यो अनि वेल्थ पनि राम्रोसँग हुनु पर्यो। जब हेल्थ र वेल्थको कम्बाइन मिल्छ, मतलब ब्यालेन्स मिल्छ, तब मात्र के हुने भयो, जिन्दगीमा खुसी हुने भयो, खर्च पनि पुग्ने कुरा भयो। अनि त्यस पछाडि चाहिँ हामी स्वास्थ्य पनि छौँ भने यो दुवै कुराले गर्दा के हुने भयो, हामी निरोगी भएर बाँच्न पनि सकियो अनि स्वास्थ्य लाइफ बिताउन पनि सकियो र घरमा पुग्दाखेरि चाहिँ खर्चै भएन, मेरो चाहना पुरै भएन भन्ने कुरा श्रीमतीबाट पनि हुने भएन, श्रीमानबाट पनि हुनु भएन। जब यसको कम्बाइन मिल्छ नि तब मात्र के हुने भयो, जीवनमा खुसियाली आउन सक्ने भयो। त्यो खुसियाली दिने एउटा संसारको त्यो कम्पनी मैले पाएको छु, डिएक्सन। यहाँले के पाउनु भएको छ? अलिकति चाहिँ यसमा पनि थोरै ब्रिफिङ गर्न मन लाग्यो। एउटा डिएक्सन ग्लोबल आइडी कार्डको कुरा कतिजनाले हामीले यहाँ लिएका छौँ, तर यसको बारेमा बुझेका छैनौँ। यो ग्लोबल आइडी कार्ड को कुरा गर्नुहुन्छ भने मात्र नेपालको लागि होइन, डाक्टर लिमले जो फाउन्डर दातुक डाक्टर लिमले यदि उहाँले मलेसियामा मात्रै यदि यसलाई सेटअप गर्नुहुन्थ्यो भने सायद आज हामी यो नेपालमा यो पाउने थिएनौँ। त्यही भएर हामीले यो ग्लोबल आइडी कार्डलाई एउटा इन्टरनेसनली रूपमा हेर्नुहुन्छ भने यो मात्रै आफ्नो लागि होइन, यो आउने एउटा जेनेरेसनको लागि पनि हो। गुड मर्निङ। एउटा जेनेरेसनको लागि पनि हो। थोरै इक्जाम्पल गर्न मन लाग्यो। यो ग्लोबल आइडी कार्डसित आज धेरै राष्ट्रहरूमा मैले अहिले यो कुरा भन्दै गर्दा जति बेला 2008 मेमा एक वर्ष मैले प्रोडक्ट खाएर ठिक भइसके पछाडि म डिएक्सनमा त्यो पनि अब काउन्टरमा पुग्दाखेरि हाम्रो प्रहलाद सरलाई धेरै कुराहरू थाहा छ यो विषयमा। काउन्टरमा पुग्दा एकजना म्यानेजरले मलाई के भन्यो भने तपाईँले एकचोटि यो कार्ड हेर्नुहोस् न भने, मैले तपाईँलाई पैसा दिएँ अनि तपाईँले मलाई प्रोडक्ट दिनुभयो, मलाई किन ग्लोबल आइडी कार्ड चाहियो, मलाई प्रोडक्ट देऊ म जान्छु भनेर उसले हिन्दीमा कुरा गर्दै थियो। अनि त्यस पछाडि चाहिँ मैले के भने भने होइन मलाई चाहिँदैन भन्ने कुराले मेरो आफ्नो परिवार पनि अलिकति चाहिँ होइन बनाउँदा राम्रो हुन्छ भन्ने भयो। केही कुराहरू बुझियो, केही कुरा बुझ्दा भित्र गएर हेर्दाखेरि त्यो global ID card without any investment, केही लगानी बिना ग्लोबल आइडी कार्ड बनाउन सकिँदो रहेछ। तर संसारको 2% सेयर होल्डर बन्न सक्ने राइट्स एकैछिन गफ पछि गरौँला भयो है, बेलुका गएर गफ गरौँ। Good morning. 2% share holder बन्न सक्ने रहेछ त्यो कार्डभित्र। जब बेलुका घरमा पुग्यो नि एक वर्ष पछाडि मलाई त्यो यस्तो महसुस भयो, आखिर एक वर्षबाट प्रोडक्ट खाएको अनि यहाँ 2% सेयर होल्डर बन्न सक्ने राइट्स रहेछ, किन मलाई साथीले भन्नु होला भन्नु भएन भन्ने कुरा भयो। एउटा फिलिपिनले क्लास दिँदै गर्दा we can be even 2% share holder without any investment भन्दा मलाई पनि भयो, how can we become 2% share holder without any investment. अब यही कुरा हुँदै गर्दाखेरि अनि उसले जब मलाई सिकायो नि रातभरि गएर निन्द्रै लागेन, किनभने एक वर्ष त म त ब्याक भइसकेको रहेछु। अब यहाँभित्र के छ भनेर जब मैले यसलाई एनालाइसिस गरेँ, दिनभरि रातभरि त्यो हेरिराख्न मन लाग्ने, स्टडी गरिराख्न मन लाग्ने, त्यो हुँदै गर्दा 4 महिना 16 दिनमा वर्ल्डकै रेकर्ड राखेर डायमन्ड बन्ने व्यक्ति तपाईँले। Good morning.
यदि यहाँहरू त्यो एचिभमेन्ट गर्न चाहनुहुन्छ भने मैले सूत्र दिने भनेको त 3 महिनामा वर्ल्डकै रेकर्ड तोडेर डायमन्ड बन्नुहोस्, राइट? किनकि मसँग छ फर्मुला, यहाँहरूसँग पाउन सक्नुहुन्छ, किनकि त्यहाँ कसरी जानुपर्ने रहेछ, कसरी एचिभमेन्ट हुने रहेछ भन्ने कुरा भयो। इन्दिरा गान्धी युनिभर्सिटीबाट ग्रेजुएट गर्न पाइयो डिएक्सन कम्पनीबाट, विदेशमै बसेर। अनि त्यस पछाडि चाहिँ अहिले एक्जिक्युटिभ टिलर संसारको धेरै ठाउँहरू घुम्ने अवसर पाइयो विथ परिवार। यही ग्लोबल आइडी कार्ड हो। अहिले कुनै पनि कन्ट्रीमा जानको लागि आपत्ति छैन, अन्त स्पोर्ट डिसिजन लिन सक्ने र जान सक्ने क्षमता पनि यही ग्लोबल आइडी कार्डभित्र छ। त्यही भएर यो एउटा इन्टरनेसनल नागरिकता कपी मात्र आफ्नो देशको लागि केही व्यवसाय र आफ्नो प्रमाणितको लागि छ भने त्यो मात्रै देशभित्रको हो। एउटा डिएक्सनको एउटा जस्तो एउटा सिटिजनसिप र नागरिकताको कुरा गर्नुहुन्छ भने आज 192 कन्ट्रीमा यसलाई युज गर्न सक्ने पावर छ। त्यो मात्रै एउटा कम्पनीले सेटअप गरेर दिएको छ, त्यो कम्पनी हो डिएक्सन। त्यसो भए एकचोटि जानु बजाइदिनु। त्यही भएर यसलाई यदि यसलाई चाहिँ युज गर्न चाहनुभयो भने र यसलाई इम्प्लिमेन्ट गर्न चाहनुभयो भने संसारको त्यस्तो व्यक्ति बन्नुहुन्छ जुन हिजो बाबा आमाले जन्म दिँदै गर्दा आशीर्वाद पनि दिनुभएको थियो। त्यही त्यो आशीर्वाद पुरा गर्न सक्ने एउटा प्लेटफर्म बन्ने छ यहाँहरूलाई। र मैले अगाडि बढ्न चाहेँ, यहाँनिर प्रोडक्टको कुराहरू आयो, धेरै कुरा यहाँभित्र के काम गर्नुपर्छ भनेर सोध्नुभयो भने डिएक्सनको त्यस्तो एउटा अपर्च्युनिटी छ, मात्रै ब्रान्ड चेन्ज गर्ने हो कि। अहिलेसम्म आमाले जन्म दिइसके पछाडि 5-7 वर्षको उमेर पछाडि त सम्भवतः हामी आफै नुहाइधुवाइ गऱ्यौँ, राइट? अहिलेसम्म कतिवटा टुथपेस्टले दाँत माझियो भनेर मार्केटको टुथपेस्टमा कुनै रेकर्ड छ?
छैन।
Good morning.
Good morning.
कतिवटा साबुनले नुहाउनु भयो भनेर चाहिँ रेकर्ड छ?
छैन।
यहाँ काठमाडौँको रेट एउटा छ, पोखरामा रेट एउटा छ, बागलुङतिर गएर अर्को रेट छ, राइट?
Yes.
अनि त्यस पछाडि चाहिँ यहाँनिरबाट को मान्छेले कहाँबाट किन्यो, कति किन्यो भनेर कुनै रेकर्ड छ?
छैन।
कति भाग्यमानी छौँ, डिएक्सनको ग्लोबल आइडी कार्डबाट बाउले कति साबुन किनेर नुहाउनु भएको रहेछ भनेर नातिको पालामा पनि हेर्न सक्ने पावर चाहिँ छ त्यही ग्लोबल आइडी कार्ड। त्यही भएर यहाँनिर चाहिँ यो मात्रै ब्रान्ड चेन्ज गर्ने हो। के गर्ने हो? दाँत मान्ने टुथपेस्ट चेन्ज गर्ने हो, डिएक्सनमा गार्नोजी टुथपेस्ट भनिएको छ। अनि त्यस पछाडि नुहाउने साबुन चेन्ज गर्ने हो, गार्नोजी सप भनेको छ। अनि त्यस पछाडि चाहिँ हेल्दी बनेर रहनु भन्ने कुरा भएको छ। यो सबै कुरालाई के गरिन्छ, हामी मात्रै ब्रान्ड चेन्ज गरिन्छ, सुपर मार्केट चेन्ज गर्ने हो। यहाँनिर हामीले चाहिँ पुरा संसार त्यागेर अगाडि एकदमै विथआउट नोइङ भनेको छ, कुरै नबुझिकन दौडिने प्रयास होइन, मात्र ब्रान्ड चेन्ज गर्नुहोस्। आफूले पनि खानुहोस्, ठिक हुनुहोस्, अरूलाई पनि खुवाउनुहोस्। यहाँ केही असजिलो छ र सर? राम्रो चिजको बारेमा कुनै एउटा फिल्म लाउने हो भने अहिले चाहिँ के भनेको छ, एप्पलको चाहिँ 13 के अरे प्रो म्याक्स के के आयो भनेर संसारको मान्छेलाई चाहिँ थाहा भइसकेको छ, राइट? तर हामीसँग यति राम्रो चिज छ, त्यो भन्नलाई हामी डराउने कुराहरू गरिराखेका हुन्छौँ। त्यही भएर नडराउनुहोस्, राम्रो चिज भन्दाखेरि आज संसार पुरै कभर गरिसकेको छ। त्यही हो, हामीले यही ब्रान्डलाई हामी के गर्छौँ, चेन्ज गर्ने काम छौँ। ट्रेडिसनल मार्केटबाट डाइरेक्ट सेलिङ इन्डस्ट्रीको डिएक्सनको ब्रान्डमा हामी समावेश हुन्छौँ। अनि त्यस्तै गरेर मैले सटिकमा गएँ अगाडि, यो सबै कुराहरू चाहिँ मैले थोरै जानकारी गराउन चाहेँ। यो ट्रेडिसनल मार्केट अहिलेसम्म हामी जुन मार्केटमा छौँ यहाँनिर कुनै डिस्काउन्ट छैन। 10 वर्ष पहिला एउटा साबुनलाई 50 रुपियाँ पर्थ्यो भने अहिले 100 परेको छ, अबको 10 वर्षभित्र 200 300 त्यो क्रमिक रूपमा बढ्दै जाने हो। अनि त्यस पछाडि कुनै रेकर्ड छैन, डिफ्रेन्ट मार्केट, हरेक मार्केटमा आफ्नो आफ्नो तरिकाले बेच्ने काम छ भने डिएक्सनमा नलेज भनेको छ। आज हेर्नुहोस् त, यहाँ पढ्न, यहाँ अहिले आउँदै गर्दा सिक्दै गर्दा हामीले फिस तिर्नु परेको छ।
छैन।
Good morning. Raju सरले यहाँ फिस पनि दिनुभएको छैन, उल्टो चाहिँ हामीलाई डिएक्सनको कपी अनि त्यस पछाडि विभिन्न प्रोडक्टहरू प्रोभाइड गर्नुभएको छ, त्यो पनि तातो पानी चिसो पानी सबै प्रोभाइड गर्नुभएको छ, पैसा त दिनु परेको छैन नि, राइट? हेर्नुहोस् त, नलेज कति कुराहरू सिक्न पाइन्छ त, यो नलेज भन्ने कुरा हुन्छ नि, कति कुराहरू सिक्न पाइन्छ। पहिलो प्रायोरिटी फर्स्ट इम्पोर्टेन्ट लाइफमा हेर्नुहुन्छ भने मोस्ट इम्पोर्टेन्ट एउटा एसेट भनेको छ नि, सम्पत्ति भनेको एउटा के हो, नलेज हो, ज्ञान हो। त्यो ज्ञान पाउन सक्ने प्लेटफर्म पनि यहाँभित्र छ भने हेल्थ पाइएको छ, ग्लोबल आइडी कार्ड पाइएको छ, 10.25 बिलियन डलरको इन्डस्ट्रीभित्र आज 2% सेयर होल्डर बन्न सक्ने राइट्स पनि छ। र अर्को कुरा नलेजको कुरा गर्दै गर्दा मैले के बिन्ती गरेँ भने एउटा हातमा कापी र चाहे जतिसुकै हामी पढे लेखेको भए पनि एउटा कपी र पेन लिएर लेख्न थालेन भने जिन्दगीमा परिवर्तन पनि गर्न सकिन्न, नोटेड गर्नु होला। किनकि एउटा शब्द आज अहिले लेखिन्छ भने नि बेलुका गएर पल्टाउन थालिन्छ अनि हेर्न थालिन्छ, वाह, अनि त्यसपछि मान्छेलाई अटोमेटिकली इम्प्रुभ गर्ने काम हुन्छ। यदि हामी लेख्ने बानी जिन्दगीमा गरेनौँ भने सफल हुने बानी पनि के हुन्छ, पछाडि परिरहेको हुन्छ। यो दुनियाँमा पाउन सक्ने भनेको डिजिज फ्रिडम, रोगबाट मुक्ति हुन सकियो, फाइनेन्सियली फ्रिडम, आर्थिक स्वतन्त्रता हुन सकियो, टाइम फ्रिडम, मलाई टाइम छैन भन्ने कुरा भएन, हुँदो रहेछ त, एकै दिनमा दुई तिनवटा देशहरू घुम्न पनि सकिँदो रहेछ त, आखिरी समस्याको कुरा त नरहेछ। अनि त्यसमा ट्राभल फ्रिडम, श्रीमान मात्र होइन, श्रीमती, श्रीमती मात्र होइन, श्रीमान पनि संसार घुम्नुपर्छ भनेको छ कम्पनीले त। इभन ट्राभल सेमिनारको कुरा गर्नुहुन्छ भने एक्लै नघुम्नुहोस् भनेको छ। कहाँ हुनुहुन्छ भन्दा डिएक्सन अफिसमा भनिन्छ नि। इक्जाम्पल गर्नुहोस् त, डिएक्सन अफिसमा हुँदै गर्दा श्रीमतीलाई ठुलो जहाजमा चढाएर एउटा देशबाट अर्को देश पुऱ्याइदिनुहोस् त, वा भगवानै भनेर प्रार्थना गर्नुहुन्छ। किनकि त्यो अवसर त छ त, विथआउट एनी इन्भेस्टमेन्ट, लगानी बिना पाउन सक्ने अवसर छ। ग्रोथ फ्रिडम, हिजो हामीले अलिकति ड्रेस मिलाएर लाउन नसक्ने भएको थियौँ, अलिकति भयो। हिजो बोल्न नसक्ने थियौँ, अलिकति बोल्न सकियो, इम्प्रुभ भयो। जति इम्प्रुभ भएको छ नि, फ्रिडम टु गिभ। अहिले म जति तपाईँले सुन्नुहुन्छ त्योभन्दा दसौँ गुणा मलाई बोल्न मजा आइराखेको छ। किन भन्नु न, मैले बोल्दा यहाँहरूले कमसेकम केही न केही कुरा त लिन सकिन्छ कि सकिँदैन? Good morning. भने जति लिएको छ त्यो लिनुभन्दा अझ दिन त्यति नै मजा आउँछ। त्यो प्लेटफर्म यहाँभित्र छ। त्यही भएर freedom life style of DXN भनेको यहाँबाट हामीले पाउन सकिन्छ। त्यस्तै गरेर अगाडि म बढ्दै गएँ, यो प्रोडक्टको विषयमा यो सबै कुराहरू म अगाडि चाहिँ बढ्दै गएँ। र यहाँनिर अन्तिममा चाहिँ मैले के कुरा भन्न चाहेँ भने यो बडी छ नि, बडी स्ट्रक्चर जति बेला तपाईँ हामीले इन्टरनेसनली हामीले चाहिँ स्टडी गर्छौँ, यो विषयमा हुनुपर्छ। म यहाँबाट थोरै कुरा गरेँ, यो शरीर हामीभित्र छ कि छैन? Good morning. यदि बिहान उठेर हामीले 5 चोटि त ऐना मिरर हेरेर कस्तो भए कस्ती भए भनेर, अझ हामी लाली क्रिम पाउडर अन्डा त नलिनु होला, यो रियलिटी कुरा हो। हामीले पनि हो, इभन लेडिजहरूमा पनि हुन्छ, हेर्ने काम गरिएको छ। तर मेरो भित्र अलिकति पेट दुखिया छ भने यो पेटमा के भएको छ भनेर कहिले हेर्ने काम गरिएको छ? Good morning. खुट्टा हिँड्नै नसक्ने भएर दुखिया छ, तर खुट्टा फर्केर हेरेर यसो तेल लगाऊ भन्ने बानी छैन, तर फेस हेरेर क्रिम पाउडर गर्ने चलन चाहिँ छ। हो कि होइन भन्नुहोस् त? हो भने यो संसार चलाउन सक्ने खुट्टालाई चाहिँ हामीले म्यानेज गर्न नसक्ने, फेसमा कसैले देखिहाल्छ कि भनेर चाहिँ राम्रो हुनु पर्यो हो। तपाईँ फेसको मात्रै राम्रो हुन्छ भने जिन्दगीमा धेरै दुःख पाउनुपर्छ, यति कुरा याद राख्नु होला। किनकि तपाईँको हाम्रो फेसभन्दा बढी यो भाग मोस्ट इम्पोर्टेन्ट छ। तपाईँको खुट्टाले संसारमा टेक्न सकेन भने नि कहाँबाट कहाँ जाने हो त? Good morning. त्यही भएर यहाँनिर यो पार्टहरू छ नि, यो पार्ट ठिक छ कि छैन भनेर सर नमस्ते, हजुर आराम हुनुहुन्छ भनेर कसैले सोध्नु भयो भने, अब मलाई सोध्नु भयो भने त मलाई बिमारी हुने फुर्सदै छैन भनेर जवाब पाउनुहुन्छ है, फुर्सदै छैन त बिमारी हुने, अब भोलि ट्राभल छ, आज बिमारी भएर त काम भएन नि। यदि तपाईँले सोध्दै गर्दाखेरि अरूलाई आराम छु भनेर यदि आराम हुनुहुन्छ भनेर सोध्नुभयो भने तपाईँ आफूले ब्याक गर्नुहोस् र सोध्नुहोस्, म आराम छु कि बिमारी छु भनेर आफैलाई क्वेसन गर्नुहोस् त। Good morning. कहिले सोध्नु भएको छ म आराम छु कि बिमारी छु भनेर? आस्क your self भनेको छ। तपाईँ आफूले आफूलाई क्वेसन गर्नुहोस्, म आराम छु या ठिक छु। स्वर्गीय डाक्टर उपेन्द्र देवकोटा प्रति श्रद्धाञ्जली गरौँ। सबैको ब्रेन चिरेर सर्जरी गर्ने व्यक्ति हुन्। लन्डनमा पुगेर किङ फ्यामिलीलाई सर्जरी गर्न सक्ने व्यक्ति हुन्। तर एउटा सानो चिजले टच गरेको थियो, क्यान्सरले। बिचरा कति उपचार मात्र देशले होइन, इभन प्रवासमा गएर उपचार गर्न सक्ने उहाँसँग क्षमता थियो र प्रवासले चिरेको थियो, फेरि पनि दैवको अगाडि केही पनि लागेन। कि आज दुनियाँको ब्रेन दुईटा बनाएर चाहिँ सर्जरी गर्ने व्यक्तिलाई आफ्नो एउटा सानो क्यान्सरले टच गर्दाखेरि उपचार गर्न सकिन र हामी बिच रहनु भएन, राइट? त्यही भएर अरूलाई आराम हुनुहुन्छ भन्दै गर्दा म आराम छु कि बिमारी छु भन्ने कुरा आफूले आफूलाई एनालाइसिस गर्न सकिएन भने जिन्दगीमा फेरि एक दिन त्यही डाक्टरको ढोका ढकढकाउनु पर्नेछ। डाक्टर साहब मलाई यता दुखेको छ उता दुखेको छ, त्यो कतिचोटि दुख्ने र कतिचोटि चाहिँ धाउन पर्ने हो, त्यो अवस्था सिर्जना भएको हुन्छ। Good morning. Clear हुनुहुन्छ तपाईँहरू? त्यही भएर सबैभन्दा यदि लाली क्रिम पाउडर लगाउनु छ भने बाहिर टल्काउने काम होइन, भित्र जमाउने काम गर्नुहोस्। किनकि एउटा रुख छ, यो रुखको जरामा मजाले मल जल पानी दिनुभयो भने यो बुट्टाको पत्ता पनि मजाले हरियो हुने कुरा हो। अनि त्यही अनुसारले एउटा चाहिँ हामीले भनौँ न बुट्टाको पत्ताहरू त्यही अनुसारको हरियो हुन्छ। हामीले बुट्टाको पत्तामा मलजल के अरे चाहिँ पानी राखियो भने एकछिनलाई त हरियो होला, तर जिन्दगीभरि त हरियो भएन नि, राइट? Good morning. पत्ता पनि हरियो बनाउने काम गर्छ। कहाँ कहाँ खराबी चिजहरू छन् तिनलाई फ्याँक्ने काम पनि गर्यो, सही चिजलाई परिचालन गर्ने काम पनि गर्यो। अब यहाँ अलिकति अगाडि जाउँ। यहाँनिर चाहिँ यो डिएक्सनको गानोधर्माले त सरले भन्नुभयो, मैले त्यो प्रोडक्टको विषयमा गइनँ। बेनिफिट अफ गानोधर्मा यदि हेर्नुहुन्छ भने डिटक्सिफाई the body अरे के, शरीरमा भएको खराबी चिजहरूसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति उत्पादन गरेर खराबी चिजहरू जति बाहिर फ्याँक्ने र सही चिजलाई परिचालन गर्ने काम गर्छ भने अर्को सोलो एजिङ, एज अनुसार म बुढी भए पनि नभन्नुहोस्, म बुढो भए पनि नभन्नुहोस्, एजले बुढो भएको होला तर यहाँभित्र जति पनि इलिमेन्ट्सहरू छन् शरीरमा ती मर्ने कामलाई चाहिँ बन्द गराउने एउटा चाहिँ पावर डिएक्सनको प्रोडक्टभित्र छ। चाहे तपाईँ 60 वर्ष हुनुहोस्, चाहे 70 सवाल छैन, तर बोल्नै नसक्ने बुढो पनि हुनुभएको छैन, चल्नै नसक्ने बुढो पनि हुन सक्नु हुँदैन, किनकि त्यो पावर डिएक्सनभित्र छ। र हेल्प प्रिभेन्ट क्यान्सर भन्छ, भोलि आउने क्यान्सरलाई पनि क्योर गर्न सक्ने पावर छ। एउटा कुरा यहाँभित्र यो एउटा चित्रमा के बुझ्नुहोस् भने, एउटा कुरा के बुझौँ भने हामीलाई खाना चार प्रकारले खाइन्छ अरे क्या। कसैलाई एकदम मन लागेर खाना खाइन्छ अरे क्या, हुन्छ नि, मन लागेको खाना बनाऊ। कसैले भन्छ नि, हे प्रिय और श्रीमान होइन, जे होस् घरमा छोराछोरीलाई मन लागेको खाना बनाऊ है भनेर भन्नुहुन्छ। कसैले स्वाद लागेको खाना बनाऊ भन्ने कुरा हुन्छ, अनि कसैलाई भोक लागेको छ जस्तो बनाए पनि हुन्छ पनि भन्नुभएको छ। हो, अहिलेसम्म एकचोटि छातीमा हात राखेर भन्नुहोस्, मन कसको कहाँ छ ल भन्नुहोस् त एकचोटि। कसैको मन छ? एकपटक कसैले देखाउनुहोस् त मन कहाँ छ? हाम्रो मन छ कहीँ? माइन्ड नगर्नु होला, मन छ? देख्नु भएको छ मनलाई? स्वाद भनेको छ नि, एकदमै स्वादिलो बनाउनु परेको छ। स्वाद कहाँ छ? जिउराको फेससम्म तल झरेपछि स्वाद छ। अझ हामी एकदमै बेस्ट खाना बनाउने अरे, अनि त्यसपछि कस्तो मजाले चिल्लो अमिलो पिरो यति राम्रो, अझ विदेशमा त अझ त्यो के के रात मनाउने चलन पनि गरे हुन्छ, धेरै ठाउँमा परिया छ पनि होइन। अनि त्यस पछाडि चाहिँ के भएको छ, पुरा यस्तो भेराइटी बनायो अनि मन लागेर सर्लक्क भित्र पठाइदियो। तर कहाँसम्म? घाँटीको यो जिब्रोसम्म हो स्वाद र मन भनेको यही जिब्रोसम्म तल झरेपछि मन पनि छैन, अनि त्यस पछाडि स्वाद पनि छैन। कति स्टोरेज गरेर राख्नु भएको छ कसैलाई थाहा पनि छैन, राइट? गुड मर्निङ, हो कि होइन भन्नुहोस् त? अनि भित्र पठाइयो, अनि पठाइसके पछाडि के भएको छ भने हात धुनलाई पुरा साबुन पानी चाहिएको छ, मुख सफाइ गर्न साबुन पानी चाहियो, त्यो बनाउने भाँडालाई पुरा जाली पानीले मजाले घोट्नु परेको छ, अनि भोलिपल्ट खाना बनाउनु परेको छ नि, राइट? एक प्लेट सर्लक्कै भित्र पठाइदियो, न बिचरा साबुन पानी पठाएको छ, न बिचरा केही सफाइ गर्ने भाँडा पठाएको छ। गुड मर्निङ, हो कि होइन त भन्नु त? कतिले साबुन पानी भित्र पठाइ, बाहिर हात धुँदा टल्काउन पर्ने, हातलाई राम्रो बनाउनु पर्ने, भोलि कसैले देख्छन् भनेर टल्काउन पर्यो, साबुन पानी चाहियो, मुख सफाइ गर्न पर्यो, साबुन पानी चाहियो, भात बनाएर भोलि खानु छ त्यसलाई टल्काउनु पर्यो, साबुन पानी चाहियो। एक प्लेट सर्लक्कै भित्र पठाएको साबुन पानी केही पठाइएको छ? Good morning. तपाईँ हामीले साबुन पानी पठाउन त सकिएन, तर चाहिँ भित्र पठाइदिइसके पछाडि के गर्यो? अब तपाईँहरू माइन्ड नगरिदिनु होला प्लिज, मैले अन्यथा नलिदिनुहोस् है अनुरोध। जसरी अहिले हामी यहाँ लेडिज दिदीबहिनीहरू हुनुहुन्छ, लिपस्टिक लगाउनु पर्छ, बेलुका गएर मजाले धुनुपर्छ, अनि बल्ल तपाईँ खाना खानुहुन्छ, राइट? नत्र भने त आधा लिपस्टिक भित्रै गएको हुन्छ यदि सफाइ गर्नु भएन भने, हो कि होइन भन्नु त? अब तपाईँको लिपस्टिक यदि पखाल्दै पखाल्नु भएन भने, यदि सफाइ नै गर्नु भएन भने यो ओठ बढ्दै बढ्दै माथि आउँछ। सफाइ गर्नु भएन भने बढ्दै बढ्दै माथि आउँछ कि आउँदैन? सत्य ल विचार गर्नु न। तपाईँ एक दिन ल हजुरले लगाउने लिपस्टिक एक दिन यो भित्तोमा लगाउनुहोस्, अनि एक दिन यो भित्तोमा लगाउनुहोस्, यहाँ आज लगाउनुहोस्, भोलि लगाउनुहोस्, पर्सि लगाउनुहोस्, एक दिन तपाईँ 2 वर्ष कन्टिन्युटी गर्नुभयो भने 365 दिनमा यसरी हेर्दाखेरि उम्लाले छाम्दाखेरि यो लिपस्टिक भेटाउनुहुन्छ। गुड मर्निङ, हो कि होइन भन्नु त? हो कि होइन भन्नुहोस् त? तपाईँ एक दिन भित्तोमा तपाईँले लगाउने लिपस्टिक एक दिन भित्तोमा लगाउनुहोस्, 365 दिन मतलब एक वर्षमा तपाईँ त्यहाँ हेर्नुभयो भने औँलाले छाम्दाखेरि पाउनुहुन्छ क्या, त्यति मोटो भइसकेको हुन्छ, हो कि होइन भन्नुहोस् त? अब इक्जाम्पल गर्नुहोस्, तपाईँ हामीले त्यो हात धुँदा साबुन पानी चाहिएको थियो, मुख सफाइ गर्दा र एक प्लेट सर्लक्क भित्र पठाउँदाखेरि, गुड मर्निङ, मैले यो प्रसङ्गमै मेटाउनै सकिनँ यहाँहरूको प्रसङ्ग, जुन लिपस्टिकको कुरा गरियो, बाहिर लगाउँदा जति साबुन पानीले वास गर्नुभएको थियो, जति यो सफाइ गर्नुभएको थियो, सर्लक्क भित्र पठाइसकेपछि जसरी लिपस्टिक लगाउँदाखेरि त्यो तपाईँको भागहरू उठ्दै उठ्दै आउँथ्यो भने भित्र पठाइसके पछाडि बाहिर हात धुने प्रकारको जति टाइट थियो नि, त्यो त भित्र गएर के गर्ने भयो, यो भागमा मजाले लिपस्टिक लगाउने काम गर्यो। त्यो लिपस्टिक भरिँदै गयो भरिँदै गयो, एकचोटि के हुन्छ उक्का आउन थाल्छ नि, त्यो भित्र जग्गा छैन भनेको बल्ल ग्यास्ट्रिक भयो भन्ने थाहा हुन्छ। त्यति बेला 80% रोगले त आक्रमण गरिसक्यो। अब मलाई ग्यास्ट्रिक भएछ, डक्टरको साथमा गएपछि डक्टर साहबले के गर्नुहुन्छ, मजाले यहाँ डिग्री लगाउनु भयो, अनि भन्नुहोस् त म्याम, भन्नुहोस् त दिदी या बहिनी दाई भाइ, तपाईँ के भएर आउनुभयो, डिग्री लगाएको मान्छेले के भएर आउनुभयो, पेट दुखेर आएपछि ग्यास्ट्रिकै भएर छ भनेर दबाई दिने काम गरेको हुन्छ, हो कि भन्नु त? कोही डक्टर साहब हुनुहुन्छ भने यो रियल कुरा हो फेरि, किन अब यहाँ त्यो दबाईले के हुन्छ, दबाई कहाँ दुखिया छ त्यहीँ गएर दबाउने काम गर्यो, केही समयलाई मात्रै दबाउने काम गर्यो। एक हप्ताको दबाई दिनुहुन्छ, एक हप्ताको दबाईले त्यो एन्टिबायोटिक्सकै टाइपले जाने हो भने 6 महिनालाई काम गर्यो, फेरि कति राम्रो डक्टर है चट्टै ठिक बनाइदिनु भयो, ठिक बनाउनु भयो होइन, त्यो दबाई ठाउँ दुखिया ठाउँलाई दबाई दिने भए काम भएको छ। त्यही बिस्तारै के भयो, 6 महिनापछि अरू दुख्न थाल्यो, त्यही अल्सर परिणत भयो, त्यही अल्सर भोलि गएर के हुन थाल्यो, अनि क्यान्सरतिर परिणत हुन थाल्यो। त मैले चित्र बनाएर देखाउँथेँ, अहिले म यहाँ सम्भव भएन। अनि त्यही क्यान्सर भइसकेपछि के हुने भयो? अनि काट्नु पर्यो आन्द्रा, फिट गर्नु पर्यो प्लास्टिकको पाइप, अनि जिन्दगी के हुन्छ कसैलाई विचार गर्नु भएको छ? आखिरी डक्टर आफै रहेछ। डक्टर साहबले गर्दा तपाईँले जे जे सोध्नुभयो त्यही भनिदिनु भयो, उपचार पनि त्यही अनुसारले भयो। अनि त्यस पछाडि चाहिँ खानपिन पनि तपाईँ जसरी मिलाएर खानुभएको थियो त्यही अनुसारले बिमारी हुनुभयो। अनि त मेन कुरो त खानै रहेछ त आखिरी, राइट? के खाने के नखाने भन्ने कुरै थाहा रहन्छ। जे पाए पनि के भएको छ र आज खाइहालौँ भोलि भन्नुहुन्छ, आज खाएको बानी फेरि भोलि पनि लगाइहाल्छ, राइट? Good morning. हो कि होइन भन्नु त? अनि भित्र पठाइदिइसकेपछि त्यो लिपस्टिक जति के हुने भयो भरियो। एक दिन खास हाम्रो त हुनुपर्ने यो पार्ट हो, तर पार्ट जति के भएको छ यहाँ भएको छ भने अब लिपस्टिकलाई पखाल्ने काम के गर्ने भयो भने यो संसारमा त्यस्तो एउटा प्रकारको भनौँ न सञ्जीवनी बुटी बनाइयो, किङ अफ हब जडीबुटीको राजा बनाइयो। भित्र साबुन पठाउनु पानी त पठाउन सकिएन, तर डिएक्सनको प्रोडक्ट हरेक दिन पठाउनु भयो भने त्यो लिपस्टिक पखाल्ने काम गर्छ भन्ने प्रोडक्ट यही डिएक्सनको प्रोडक्टले काम गर्छ। Good morning. डिएक्सनको प्रोडक्ट के को लागि खानुहुन्न त? अब यो के गरे हुन्छ, डिएक्सनको प्रोडक्टले त्यही तपाईँको लिपस्टिक पखाल्ने काम चाहिँ गर्यो। भनेपछि भित्रको खराबी चिजहरू जति बाहिर फ्याँकेर यो ठाउँमा ल्याउन पायो भने त अनि मान्छे त सधैँभरि निरोगी भएर बाँच्न पाएन? पायो भन्नु न। कतिजनालाई निद लाग्छ भन्नुहोस् त? मैले देखिहाल्छु, हाई गरेको देख्दिनँ त नि। यो कस्तो थाहा भएन, यो चस्मा लगाएर होइन, चस्मा नलगाए पनि म देख्छु है। कसले कति बुझ्नु भएको छ, कसले कति केन्द्रित हुनुहुन्छ भनेको त म यो हलमा बसेको पनि थाहा भइहाल्छ। अहिले उठाएर म एक एकजनालाई म सोध्नलाई थोरै धेरै थोरै सोध्छु, कति बुझ्नु भएको रहेछ भन्ने कुरा चाहिँ थोरै भयो नि आन्सर चाहिँ दिनु होला। त्यही भएर यो पार्टले उठाएर त्यहाँ लाने हो। त्यही भएर यो लिपस्टिक पखाल्ने काम हामीलाई जसरी भाँडाकुँडा सफाइ गर्दा जाली साबुन पानी चाहिएको छ, त्यही जाली साबुनको पानीको काम केले गर्ने भयो? केले गर्ने भयो? लास्टमा आवाज आएन र डिएक्सनको प्रोडक्टले गर्ने भयो, यो कम्पनीको प्रोडक्टले गर्ने भयो। अनि सोलो एजिङ भनेको छ, हेर्नु न, हाफ मडा चाहिँ एकदमै चम्किया छ, आधा मडा चाहिँ चाउरी परिसकेको छ। जसले केमिकलाइज गराएर पुरा हिरो बन्ने चलन छ, हिरोनी बन्ने चलन छ, च्याउरी परिसकेको छ। जसले नेचुरल जिन्दगी बिताइराखेको छ उसको जिन्दगी त त्यही अनुसारले रहेको छ, राइट? यो के छ भने स्लो एजिङ एज अनुसार पनि एक दिनमा 38,000 सेलहरू मर्ने र 36,000 पैदा गर्ने काम गरे आउँछ बडीले। अब हामीले जे पाए त्यही खाएको छ भने त 36,000 होइन, यता 6,000 पनि पैदा गर्न सकेन। अब राम्रै चिज खाएको छ भने 38,000 को 38,000 पैदा गरेपछि त झर्ने काम भएन नि। स्लो एजिङ मतलब एज अनुसार पनि मेन्टेन गर्न सक्ने के हुने भयो, यो प्रोडक्टले काम गर्ने भयो। त्यही भएर एज अनुसार मेन्टेन गर्ने भएको हुँदाखेरि अब इक्जाम्पल हेर्नु न, अब यहाँ स्टेजमा गएर भनौँ न कुनै डान्सरहरूलाई स्टेजमा गएर कुनै भनौँ न हेर्नुहोस् त, जब स्टेजमा पुगेर हामीले चाहिँ हेरिन्छ नि, ओहो कति सुन्दर होलान्, कति सुन्दरी होलान् भन्नुहुन्छ, तर स्टेजबाट तलतिर आएर मुख मजाले धुने हो भनेदेखि चाहिँ ती हुन् कि अर्कै हुन् भन्ने कुरा कन्फ्युज परिरहेको छ। त्यही भएर कन्फ्युज हुने विषय यतापट्टि छ। अब राम्रो हुने भनेदेखि डिएक्सनको प्रोडक्ट खानुहोस्, हजुरहरूलाई welcome छ। Good morning Surya sir, होइन र? त्यसो भए एक जोरदार ताली आफ्नो लागि बजाउनुहोस्। त्यस पछाडि चाहिँ हेल्प प्रिभेन्ट क्यान्सर भनेको छ। यदि अघि त्यो आन्द्राभित्र हुने जुन थियो नि, सुगर पनि त्यहीँबाट भगारी बिग्रेपछि हुने हो, प्रेसर पनि त्यही भगारी बिग्रेपछि हुने हो, तपाईँलाई चाहिँ अल्सर क्यान्सर हुने पनि त्यही भगारी बिग्रेर हो, अनि तपाईँलाई जति घातक रोगहरू आउँछन् पनि त्यही भगारी बिग्रेर हो। त्यही भगारी साफ गरिराख्नु भयो, दिनदिनै सफाइ भयो भने अब क्यान्सर लाग्छ त। त्यही भएर भोलि आउने क्यान्सरलाई पनि आज क्विट गर्न सक्ने पावर डिएक्सनको प्रोडक्टभित्र छ। ताली बजाउनु तपाईँलाई। मैले यो सेक्सनको चाहिँ यति नै मैले बुझाएँ। यहाँ धेरै कुराहरू छन्, यिनै प्रोडक्टहरू हुन्, यिनै प्रोडक्टलाई चाहिँ म्यानेज गर्नु होला। यी प्रोडक्टहरूलाई कति खाने कसरी खाने भन्ने कुरा होइन, जति मन लाग्छ त्यसरी खाने हो। अनि एउटा सुन्तलाको रुखमा चढ्नुभयो भने कतिवटा सुन्तला खाने, तताउने कि सेलाउने भन्ने कुरा हुन्छ र जति मन लाग्छ त्यति खाने हो। त्यो त किङ अफ हब जडीबुटीको राजा, जति मन लाग्छ त्यति खाने हो, जति इच्छा लाग्छ त्यही अनुसारले खानुहोस्। यहाँ सोध्न पनि परेन, किनकि यहाँ डक्टर कोही पनि छैन, यहाँलाई सल्लाह दिने मात्रै। हामी कोही यहाँ डक्टर बन्न सकिन्छ? छैन। डक्टरले डिग्री लगाउने हो, हामीले त राम्रो मान्छे बनिदिनुहोस् भन्ने, डक्टरले फेरि आउनुहोस् भन्छन्, हामीले फेरि आउनुहोस् तर जिन्दगीभरिलाई जिउने हिसाबले आउनुहोस् भन्ने कुरा, फरक त्यति मात्रै हो। Are you ready? धेरै धेरै धन्यवाद। मैले यो एउटा सेक्सनलाई, यहाँ धेरै कुराहरू छन्, मैले लामो सेक्सन चाहिँ मैले लिन सकिनँ, अझै म सेकेन्ड सेक्सनमा यहाँहरूसित गएँ। अब यो सेकेन्ड सेक्सनमा मैले यहाँहरूलाई के गर्न चाहेँ भने यहाँ धेरै कुराहरू छन्। यो मैले जस्ट यो प्रोडक्ट र human body, what is the relation with human body and Ganoderma भन्छ। सरले हाम्रो सागर सरले त धेरै प्रोडक्टको बारेमा एक्सप्लेन गर्नुभयो, मैले त्यसमा गइनँ, मात्रै ह्युमन बडीसँग हाम्रो प्रोडक्ट कसरी रिलेसन छ भन्ने विषयमा मात्रै यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। थोरै मेरो आफ्नो इन्ट्रोडक्सन पनि गरेँ, यो म्यानेजमेन्टकै तर्फबाट पनि हो। म एक्जिक्युटिभ ट्रिपल डायमन्ड हो, अहिले म कतारमा छु र विभिन्न राष्ट्रहरू घुम्ने अवसर पाइयो। साँच्चै नै भनिदिएँ भने अघि नै मैले भनिसकेँ, हाम्रो सूर्य परियार सर यहाँ हुनुहुन्छ। रियल मैले त एउटा अभिभावकको नेतृत्व उहाँहरूले निर्वाह गर्नुभएको छ। इभन राजु डोटेल सर सबैभन्दा पहिला मलाई कतारबाट बिदाई गर्दै गर्दा र यो एयरपोर्टदेखि लिएर आएर मलाई यो सम्मानित गर्ने कार्यक्रम जति गर्नुभएको थियो, एउटा चाहिँ वर्ल्डकै एउटा राम्रो रेकर्डर भएको हिसाबले पनि म अझै पनि सूर्य सरलाई एक जोरदार तालीको माग गर्न चाहन्छु। हाम्रो राजु सर यहाँ कता जानुभएको छ, सायद बाहिर जानुहुन्छ होला, त्यो स्पेसली तिनकोले ब्रान्च अफिसलाई जहिले पनि सम्झने प्रयास र सम्झनु होला भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले साँच्चै नै हेर्नुहुन्छ भने ट्रिपल डायमन्ड भएको, एक्जिक्युटिभ ट्रिपल डायमन्ड भएको अब नजिकै मेरो यहाँ सध्य व्यक्तित्वहरू हुनुहुन्छ, अहिले नाम लिँदाखेरि अझ अर्को सेक्सन हुनेछ र छिटै गोल्ड डायमन्डको चाहिँ प्रोसेसमा पनि हो। सम्भवतः 2000 कति भन्छ 21 भित्रै चाहिँ प्रयास चाहिँ छ। र बिचको पिरियडमा अलिकति थकान चाहिँ भइयो, किनभने नेपालदेखि विदेशसम्म पनि हामीलाई केही समस्याहरू पनि थियो विभिन्न सामाजिक क्षेत्रहरूमा। र यहाँहरूको बिचमा राम्रो मान्छेले डिएक्सन गर्दैनन्, नराम्रो पनि गर्दैनन् भन्ने कुरा गर्छन्। साँच्चै नै यहाँहरूको अगाडि मैले जीवनमा एउटा त्यस्तो पाठ सिकेको छु, as to say challenge idea build world bring on the question will search for answer भनेको छ। दुनियाँमा नहुने भन्ने कुरा केही पनि छैन। हुनको लागि कति मेहनत गर्नुभयो, जेन्टलमेन बन्नको लागि कति प्रयास गर्नुभयो, त्यो तपाईँसँग डिपेन्ड हुन्छ। चाहे म गरिब घरमा जन्मौँ, चाहे म धनी परिवारमा जन्मौँ, सवाल भएन, तर मैले मेरो कर्तव्य के हो पुरा गर्नुपर्छ भनेर यदि प्रयास गर्नुहुन्छ भने छातीमा हात राखेर सङ्कल्प गर्नुहोस्, मेरो बाबा आमाको आशीर्वाद पुरा गर्नेछु। त्यो प्लेटफर्म आज त्यो प्लेटफर्ममा मलाई सायद पढ्ने अवसरमा समस्या थियो होला, तर मेरो छोराले पढ्दै गर्दाखेरि कम्तीमा डिएक्सन इन्टरनेसनलबाट हेर्नुहुन्छ भने भोलि पिएचडी गर्दै जाँदाखेरि पनि कम्तीमा बाउले बसेर कतारमा काम गर्दै गर्दा म एउटा चाहिँ सिएफओको रूपमा ब्रिटिस कम्पनीको अन्डरमा छु। म 20 वर्षदेखि काम गर्दैछु, 20 वर्षदेखि म कतारमा छु, अहिले पनि हो। मेरो कम्पनीले मलाई आउने जाने एक एक महिनामा 25 नोभेम्बरको म रिटर्न पनि हो। अब त्यही कुरा हेर्नुहुन्छ भने कम्पनीले के भन्छ, 5 लाख रुपियाँ अझ तलब बढाइदिन्छु, अझ बस एक वर्ष भन्छ। मलाई चाहिएको छैन, त्योभन्दा 5औँ गुणा चाहिँ म डिएक्सनबाट पाउँदैछु भन्नुहुन्छ। त्यो अवसर छ र मैले त्यो ठाउँबाट हेर्दै जानुहुन्छ भने पनि अहिलेसम्म म जागिरी छु र डिएक्सनमा प्रोग्रेस पनि छ। अलिकति प्रयास गर्ने हो र सपना देखेको पुरा गर्ने हो भने निरन्तरता दिनुहोस्। असफल भन्ने कुरो जिन्दगीमा कहाँ छ? जानेर तपाईँलाई असफलता लाग्छ, आस्क क्वेसन के अलिकति सोध्न पर्यो, अगाडि कसरी बढ्ने, के गर्ने, कसरी गर्नुभएको छ। हजुर नमस्कार भन्दा सानो होइन के, सम्मानित पनि हो, यो कुरा याद राख्नु होला। कसैलाई नमस्कार झुकेर गर्नुहुन्छ भने तपाईँको नमस्कार, सरी, तपाईँको नमस्कार झुकेर गर्दा मभन्दा ऊ सानो रहेछ भनेर कहिले पनि नभन्नुहोस्। तपाईँको सम्मान हो, त्यो सम्मानलाई सदा कायम राख्नुहोस्, त्यही सम्मानले संसारलाई जित्ने हो। त्यो हुँदाखेरि हामीले यो कुराहरू यदि मनन गर्दै जाने हो भने मैले दुनियाँमा कहीँ हार्ने ठाउँै देखिएन त, कहीँ हार्ने ठाउँ छँदै छैन। तर जित्नको लागि कति प्रयास गरियो, जित्नको लागि कति मेहनत गरियो। अहिले हामीसँग यहाँ हुनुहुन्छ एकदम मेरो अग्रज पन्चु, मेरो भनौँ न हामी यो डिएक्सनको प्लेटमा मेरो जेन्टल लिडर भन्छु मैले, हाम्रो उहाँले त्यो बेस सिकेर आइसकेपछि करोडौँको मालिक बन्नु भएको छ। बेस कसले सिकायो? डिएक्सन कम्पनीले। अहिले अन्तिममा मैले चाहिँ इन्ट्रोडक्सन गराउनेछु। त्यो प्लेटफर्म यहाँबाट चाहिँ धेरै कुराहरू छ। हाँसिराख्नु भएको छ हाम्रो प्रहलाद सरलाई पनि एक जोरदार ताली। साँच्चै नै एउटा संसारको बेस हो, एक्जिक्युटिभ डायमन्ड हुँदै गर्दा पनि साँच्चै भने दुई चारवटा कम्पनीको मालिक बन्दै हुनुहुन्छ, जहाँ टप लेभलमा छ अहिले नेपालमा। इमेजिन गर्नुहोस्, किनकि त्यो प्लेटफर्म दिन सक्ने यहाँनिर हो। यहाँहरू सबैलाई पुनः नम्रता के अरे सम्मान गर्दै यहाँनिर एउटा कुरा मलाई भन्नै मन लाग्यो, जिन्दगी घाउ नै घाउले भरिया छ अरे क्या। यता टच गर्दा पनि समस्या छ, उता टच गर्दा पनि समस्या छ, उतापट्टि के सोचिएको छ, उतापट्टि रातभरि निद्रा पनि लागेको छैन, राइट? घाउ नै घाउले भरिएको छ, यस समयलाई मलम बनाउन सिक्नुहोस्। भोलि के हुन्छ भन्ने सवाल छैन, तर अहिले नै प्रयास गर्ने हो भने त्यो घाउलाई मलमपट्टि बनाउन सक्नुभयो भने नि जिन्दगीमा त्यो धोका बेर्न पर्दैन। र हार्न त एक दिन मृत्युको हातमा छ, त्यही भएर वर्तमान जिन्दगीमै जिउन सक्नुहोस्। मान्छेले भन्छ नि अहिले धर्म कर्म गर्यो भने भोलि स्वर्गमा गएर पाइन्छ भन्ने कुरा छ। ए प्रभु, भोलि स्वर्गमा गएर कोही नरकमा फर्केर आएर भनेको छैन मैले पुरै राम्रो गरेको छ, पुरा राम्रो हुँदो रहेछ, अहिले यो संसारमा छँदा राम्रो गर स्वर्गमा पाउँछ, कसैले भनेको छ? भनेको छैन। यो दुनियाँमा राम्रो गर्नुहुन्छ भने यही दुनियाँमा पाउने हो, नराम्रो गर्नुहुन्छ भने पनि यही दुनियाँमा पाउने हो। सफल विफल राम्रो नराम्रो अनि त्यस पछाडि जे जे तपाईँ सोच्नुहुन्छ नि यही धरतीमा छँदा पाउने हो। संसार छोडेपछि त कसले के पाउँछ कसले के पाउँछ केही थाहा छ? छैन। यदि घाउलाई मलमपट्टि बनाउन सक्ने हो र जिन्दगी राम्रो बनाउन सक्नुहुन्छ भने यही दुनियाँमा यही धरतीमा यहीँ रहने बेलासम्म गर्ने हो। भोलि संसार छोडेपछि कसैले देख्ने वाला छैन। फलानाको छोरा आएर फलानाको बाउ आएर फलानालाई यस्तो यस्तो देखेछन् भनेर कहीँ रेकर्ड पाउनु भएको छ? एउटा इतिहास मात्रै हो। त्यो इतिहास भोलि संसार छोडेर होइन, त्यो इतिहास अहिले बनाउनुहोस्। तर अहिले बनाएर मरेर जाँदा के लाने भन्नुहुन्छ भने छोडेर जानुहोस् न, किन मरेर लिएर जाँदा जानु परेको छ र? भित्तोमा नाम लेखाउनुहोस्, भित्तोमा त्यस्तो नाम लेखाउनुहोस्, फलानाको छोराले चाहिँ यसरी कन्ट्रिब्युसन गरेर स्कुल बनाइदिएछ भनेर न कलेज बनाइदिए, बाटोघाटो बनाइदिए, त्यही नाम अमर रहने हो। अनि त्यस पछाडि चाहिँ दुई शब्द यदि अरू कसैलाई दिएर त्यो दुई शब्दले कसैको जिन्दगी परिवर्तन हुन्छ भने नि, वाह फलानाको छोराले या छोरीले कमसेकम दुई शब्द दिनुभएको थियो नि, मेरो जिन्दगी त परिवर्तन भयो, उहाँलाई मुरी मुरी धन्यवाद छ भनेर आशीर्वाद लिनुहोस्। अरू त्यही हो पाउने कुरा, त्यहाँभन्दा अरू त्यही भएर त्यो आशीर्वाद लिन सक्ने व्यक्ति बन्नुहोस्। लिएर केही जाने होइन, छोडेर जाने हो। त्यो समाजले जीवनभर सम्झिरहोस्। राइट? Are you ready? कि रिसाउनु भयो? सपना चाहिँ नदेख्नुहोस् है, रियल सपना चाहिँ देख्नुपर्छ। अगाडि बढ्दै जाँदा खुसी पाउनु भएन र काम गर्नुभयो भने खुसी र तनाव छ। म एकदम ठुलो मान्छे बन्नुपर्छ भने अहिले दौड्या दौडै गर्नुभयो न गन्तव्यमा पुग्नुहुन्छ, न चाहिँ अहिले एकैचोटि डायमन्ड बन्छु भनेर तपाईँ दौडिनु न डायमन्ड बन्न सक्नुहुन्छ, न तपाईँका खुट्टा चाहिँ बेलुका चाहिँ मजाले सुत्न सक्नुहुन्छ। राइट? तनाव बोकेर कहिले पनि जीवनमा सफल हुँदैन। जे चिज छ त्यहीबाट सुरु गर्नुभयो भने तपाईँ पनि खुसी, काम पनि खुसी र सफल पनि बन्न सकिन्छ। त्यो अपर्च्युनिटी यहाँभित्रबाट पाउन सकिन्छ। र यो अघिको यही सेक्टरहरूमा म चाहिँ अगाडि बढ्न चाहेँ। यो कुन चाहिँ आयो अलिकति होइन, अघिको त आएन कि जस्तो लाग्यो, त्यही हो।
त्यो अघिकै आएछ अरे। त्यही हो।
र यहाँनिर चाहिँ छ how to सक्सेस भनेको छ।
यहाँ
यो how to सक्सेसको कुरा गर्ने हो भने डिएक्सनको सक्सेसमा मैले आफूले बुझेको नो अबाउट एलएलयु भनेको छ। लिसन, लर्न, सुन्न पनि पर्यो, बुझ्न पनि पर्यो, अनि लेख्न पनि पर्यो क्या। Good morning.
Good morning.
सुनियो, घरमा गइसके पछाडि छोराछोरी यताउता होइन, नानी बाबुहरू नभए साथीभाइहरू भन्यो, सुनेको कुरा त्यहाँ गइसकेपछि भुलियो, के के मनन गरिएको थियो भोलिपल्ट आएर सोध्ने भनेदेखि त्यो पनि भुलियो, अनि बुझिएन पनि, बुझाउन पनि सकिएन। त्यही भएर listen, learn, make the decision, use the product भनेको छ। मजाले सुन्नुहोस्, मजाले बुझ्नुहोस् र मजाले अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ। कुनै पनि काम गरिन्छ, कुनै पनि सेक्टरमा पुगिन्छ भने मजाले सुन्नुहोस्, मजाले बुझ्नुहोस्। मजाले बुझ्दाखेरि पनि के के को बारेमा बुझ्नुहुन्छ, तपाईँ के को लागि आउनु भएको छ, तपाईँले के गर्दै हुनुहुन्छ, कसरी गर्ने हुन्छ, योजना बनाउँदै हुनुहुन्छ। यदि हामीले यो कुरा बुझ्दै बुझेनौँ र मात्रै कुद्यौँ भने अनि खुट्टामा ठेस त लाग्छ होला, एक्सिडेन्ट हुन्छ होला। लाइसेन्स त निकालियो तर चाहिँ टेन्ट गरेर लाइसेन्स ननिकालेको रहेछ, अन्डर टेबलबाट दुई चार पैसा दिएर निकालेको रहेछ भने गाडी गएर एक ठाउँमा ड्याङ्ग एक्सिडेन्ट हुन्छ नि, अनि अर्थ लाग्यो त। त्यही भएर सिकेको हुनु पर्यो, सुनेको हुनु पर्यो। हजार कुरा सुन्ने हो, हजार कुरा बुझ्ने हो, एउटा डिसिजन गर्ने हो, त्यो डिसिजन फेरि बदलिँदैन। त्यो डिसिजन हुनु पर्यो। त्यो डिसिजन लिनुभन्दा पहिला मजाले सुन्नुहोस्, मजाले बुझ्नुहोस्, मजाले बुझिसकेपछि मजाले खानुहोस्, मजाले खाँदा के बेनिफिट पाउँछ त्यही कुरा सेयर गर्नुहोस्। राइट?
Yes.
यहाँ डक्टर बन्ने हो र होइन नि, मैले खाँदा के बेनिफिट पाएको छु, मैले खाँदा के राम्रो भएको छ त्यही कुरा सेयर गर्ने त हो नि। कि डर लाग्छ? डराउनुहुन्छ र सर? डराउनुहुन्छ र? त्यही भएर मजाले। अनि पिपिपी भनेको छ नि, तिनवटा पी, कम्पनी प्रोफाइल, कम्पनीको विषयमा, कम्पनीको प्रोडक्टको विषयमा यति धेरै कुराहरू अघि सरले पनि सेयर गरिसक्नु भएको छ। अनि त्यस पछाडि कम्पनीको प्लान छ यो विषयमा। र अर्को युएसपी भने use the product, share the product and build भनेको छ कि हामीले नखाइकन फलानाको घर फोहोर छ भन्नुभन्दा पहिला आफ्नो घर हेर्नु पर्यो कि परेन? फलानालाई खा भन्नुभन्दा पहिला त आफूले खानु पर्यो नि, आफूले पाएको बेनिफिट पो अरूलाई सेयर गर्न मजा भयो। ब्ल्याक 21 कस्तो हुन्छ भन्दा कति मिठो हुँदो रहेछ, चिनी हाले जस्तै छ भन्नुभयो भने त अनि त्यो खानु भएकै छैन तपाईँले। Good morning. भने अरूलाई के हो भन्ने भन्दा पनि आफूले के रहेछ भनेर बुझ्न जरुरी छ। जब हामीले चाहिँ यसलाई बुझिन्छ त्यही अनुसारले युज गरिन्छ, युज गर्दा जे बेनिफिट पाइयो त्यही कुरा सेयर गरिन्छ। अनि एलटिडी भनेको छ नि, लर्न टिच एन्ड डुप्लिकेसन, सिक्नु पनि पर्यो अनि आफू मात्रै मास्टर बन्ने होइन, मास्टर बन्नु पनि पर्यो। डिएक्सनले त्यही कुरा भन्छ। अनि डुप्लिकेसन पनि हुनु पर्यो। यहाँ टिचर बन्न सक्ने, त्यो पनि इन्टरनेसनली टिचर बन्न सक्ने पावर यहाँभित्र छ। त्यसको लागि लर्न टिच एन्ड डुप्लिकेसन, सिक्नुहोस्, सिकाउनुहोस् र एक दिन डुप्लिकेट बनाएर त्यही टिचर हुनु। जस्तै अहिले सागर सरले चाहिँ प्रेजेन्टेसन दिनुभयो, यहाँहरू सबैजनाले गराउन सक्नुहुन्छ, तर प्रयास हुनु पर्यो। अनि पार भनेको छ नि जीवनमा त्यो चिज हो, 500-700 मिटर या 2-4 किलोमिटर पानी नभएको ठाउँमा गाग्रीमा बोक्ने ठाउँमा पाइप राखिदिनु भयो भने र त्यो 2-4 किलोमिटरको चाहिँ पाइपमा मान्छेले पानी भर्न पायो भने कति आशीर्वाद पाउनुहुन्छ, हो कि होइन भन्नु त? दिनदिनै खोलामा जानु पर्यो, एकदम रिभर पास गर्नु छ, नदी पास गर्नु छ भने हामी गुहार गर्नु माग्नुपर्छ। कसलाई? हे हजुर मलाई खोला तारिदिनुहोस्, हे हजुर मलाई यो डुङ्गाबाट वारीपारी गरिदिनुहोस् भनेको ठाउँमा यदि तपाईँले ब्रिज बनाइदिनु भयो भने के होला? Good morning. यदि ब्रिज बनाइदिनु भयो भने के होला? हजारौँ चोटि हजारौँ मान्छेले याद गरिरहनेछन्, राइट? त्यही भएर तपाईँको यो डिएक्सनभित्र आउनको लागि तपाईँ यो पार भनेको छ नि, प्लान के हो त? तपाईँको प्लान के कारणले आउनुभयो, कसको लागि आउनुभयो, के गर्ने सोच राखेर आउनुभयो त? योजना के हो? पार मतलब प्लान। तपाईँ के योजना लिएर यहाँ आउनु भएको छ? मात्रै ठिकै छ, साथीले जाऊँ भनेको भरमा आइयो कि होइन, प्रोडक्ट चाहिँ खानुपर्छ भन्ने भरमा आइयो कि होइन, म पनि एक दिन बिजनेसम्यान बन्नुपर्छ भन्ने भरमा आइयो कि होइन, एकचोटि भनिहालेँ गएर सुनिदिउँ न भन्ने हिसाबले आउनुभयो। Good morning. हो कि होइन सर? पक्कै केही न केही योजना त भएर आइयो। साथीभाइले भनेको भरमा त्यहाँसम्म पुगिदिउँ न भनेर आउनुभयो भने त्यो साथीभाइको लागि भयो, तपाईँको लागि त केही पनि भएन। होइन, मेरो लागि पनि हुने रहेछ भन्नुहुन्छ भने सङ्कल्प गरेर जानुहोस्, मेरो योजना के हो? दुनियाँमा संसारमा यति धेरै मान्छेहरू सक्सेस भएन। एउटा लेडिजको कुरा गर्न मन लाग्यो। थाइल्यान्डको लेडिज सिङ्गापुरमा पुग्दाखेरि बिचरा त्यो स्टेजमा रुँदाखेरि नि ओ my God, नरुने मान्छे कोही भएन के, अझ लेडिजहरूलाई भन्दा। एउटा घरमा नोकर्नी बस्थे को एकजना लेडिज, जो घरमा diamond, double diamond, triple diamond, crown डायमन्डसम्म बस्ने मान्छे थिए, त्यो घरको साउ। त्यो घरको साउमा 2600 एराउन्डमा, 2600 एराउन्डमा उसले त्यो तलब जागिर खान्थे जो लेडिजले। म्याम एकैछिन है, त्यो घरमा जुन तपाईँको चाहिँ जागिर खान्थ्यो, तर ऊ घरमा आउँदै गर्दाखेरि जो नोकरले के भएको थियो, मजाले सुनिराखेको थियो कसरी चाहिँ यो प्रडक्ट खुवाउने अनि कसरी यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। पढेको थिएन, लेखेको थिएन, तर प्रोडक्टको बारेमा मजाले सुने, मजाले बुझ्यो। अब म नोकर होइन, म पनि डिएक्सनको मालिक बन्नुपर्छ भनेर एक दिन घरबाट छोडेर भागियो। जो लेडिज हिजो 2600 2700 खाने लेडिज, जो लेडिज 4 वर्ष 5 वर्ष पछाडिको अन्तरालमा हेर्दा क्राउन डायमन्ड बनेर झन्डै नेपालको 16 लाख खान सक्ने लेडिज हो। जसले एक्सप्लेन गर्दा बिचरा श्रीमानलाई राखेको छ, उसले आफ्नो ल्याङ्ग्वेज पनि भन्न नसक्ने, अर्को थर्ड पर्सनलाई राखेर एक्सप्लेन गरिराखेको छ। कस्तो एक्सप्लेन गरिरहेको छ बिचरा, इङ्ग्लिसमा त यस र नो त आउँदो रहेछ त, त्यहाँभन्दा बढी त आउँदै नआउँदो रहेछ। तर पनि यस नो नहुँदा पनि खानेकुरा खाँदा खानेकुरा पाएको चिज बताउँदाखेरि आखिरी 16 लाख खाने त हुँदो रहेछ हिजोसम्म 2600 रुपियाँ खाने मान्छे, राइट? ताली बजाउनुहोस् न। र अवसर मात्रै नेपालमा नहेर्नुहोस्, अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस्। हाम्रा भाइ छोरा होलान् विदेशमा, भाइ छोरा छिमेकीका भाइ छोरा होलान्, दिदीबहिनीहरू होलान्, अनि त्यसपछि आफ्नो कोही नातागोता होला, सबैजनाले राम्रो बनाइदिनुहोस्, तपाईँ पनि खानुहोस् अनि त्यस पछाडि उहाँहरूलाई पनि दिनुहोस्। त्यही भएर यो प्लान मतलब योजना के छ, म किन आएँ, अब योजना मेरो ठिक थियो, म केही न केही गर्नुपर्छ भन्ने सङ्कल्प छ भने अब यसमा के हुन्छ, अब यहाँनिर चाहिँ एक्सन मतलब काम पनि गर्नु पर्यो। सपना त सबै कुरा देखियो भनिन्छ नि, हामी बेलुका सुत्यो, सुतिसकेपछि मजाले सपना कस्तो देखियो, मजाले ठुलो घर बनाउने सबै कुरा, छोरा नाति गाडी घोडा सब भयो, ब्ल्याङ्केट ओढेर मजाले सपना देखिया थियो। अनि त्यस पछाडि चाहिँ अब उठ्ने बेला भयो, ब्ल्याङ्केट फालिसकेपछि त ती गाडी घोडा अरब भएको त सबै त्यही ब्ल्याङ्केटमा गयो नि, साकार त भएन नि सपना, राइट? सुतेर सपना कहिल्यै पनि देखिन्न हजुर। सुत्नुभन्दा पहिला नोटबुकमा लेख्नुहुन्छ भने सपना, त्यही सपनाले जिन्दगी बदल्ने। तपाईँ पनि त्यही त्यो सपना सुतेर देखेको सपनाले सफल होइन, सुत्नुभन्दा पहिला देख्ने सपना त्यही हो, कार्य गर्नुपर्ने योजना त्यो अनुसारले काम गर्नुभयो भने सफल हुनको लागि टाढा जानु पर्दैन। र रिजल्ट भन्छ नि, हजारौँजनाको बिचमा गएर वा क्राउन डायमन्ड, ट्रिपल डायमन्ड, चौरल डायमन्ड के के भन्नुहुन्छ भन्दै गर्दा हजारौँ मान्छेको बिचमा तपाईँलाई ताली बजाउँदै गर्दाखेरि नि त्यही हो सफलता। रिजल्ट भनेको त्यही हो। त्यो रिजल्ट मात्रै तपाईँसँग छैन, तपाईँको आउने सन्ततिलाई दिँदै हुनुहुन्छ। त्यही भएर त्यो रिजल्ट पाउन सकिन्छ। त्यही भएर यो पार छ नि, plan, action and result. Result पाउनको लागि काम कसरी गर्नु भएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यही अनुसारले नो the way भनेको छ, बाटो थाहा हुनु पर्यो।
Good morning. यसलाई यो टपिक्सलाई तपाईँले फोटो खिचेर लिएर जानुहुन्छ भने बेलुका गएर स्टडी गर्नु होला। नो the way भन्छ, पहिला बाटो थाहा हुनु पर्यो। यहाँबाट पोखरा जानको लागि बाटो थाहा नभइकन यदि यहाँबाट तपाईँ चाहिँ चितवनतिर लाग्नुभयो भने पोखरा कहिल्यै पुग्नुहुन्छ? पुग्नु होला, तर 2-4 महिना लाग्न सक्ला, राइट? यदि तपाईँलाई स्ट्रेट पोखराको बाटो थाहा छ भने 4 घन्टामा म पोखरा पुग्न सक्छु भन्ने कुरा त हुन्छ नि, राइट? त्यही भएर बाटो थाहा हुनु पर्यो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँको योजनामा बाटो कहाँसम्म छ त्यो कुरा हुनु पर्यो। गो the way, जब बाटो देख्नुहुन्छ त्यही बाटोमा हिँड्दै गर्नुहोस्। सो the way, जब बाटो अगाडि बढ्दै जाँदा इक्जाम्पल छ, स्टार एजेन्ट हुनुभयो अरे, स्टार रुबी हुनुभयो अरे, यसरी आम्दानी हुन थालेको छ अरे, अल the best भन्न थाल्नुभयो अनि त्यो सबै कुराहरू कसले देख्न थाल्यो? भोलि रिजल्टले देखाउन थाल्छ। Are you agree? Good morning. अलि धेरै भयो कि क्लास है, थाहा छैन। अब लास्टतिर जाउँ। पुष्प सरलाई विशेष विशेष धन्यवाद। यो अलि टपिक्सतिर चाहिँ गयो, त्यही भएर यहाँनिर चाहिँ सबै ती कुराहरू छन्। नो मोर देन अदर्स, अरूलाई भन्दा बढी थाहा हुन पर्यो। वर्क मोर देन अदर्स, काम पनि अरूले भन्दा बढी गर्नुहोस्। र एक्सपेक्ट लेस देन अदर्स, अरूले भन्दा कम आम्दानी खोज्नुहोस्। एक दिन त्यही अटोमेटिकली बढेर अनि संसारको ठुलो मान्छे बन्ने कुरा हुन्छ। Follow the system, copy business, learn before you, कमाउनुभन्दा पहिला सिक्ने प्रयास गर्नुहोस्। फर्गेट अबाउट स्किल लक, मान्छेलाई मेरो भाग्यले दिएन भन्नुहुन्छ, भाग्य कहाँ छ र? भाग्य त तपाईँ हामीले जति पसिना बगाउन सक्यो नि त्यही हो भाग्य। भाग्य भन्ने कुरा त आफूले बनाउने होइन, भाग्य भन्ने कुरा मेहनतमा छ। जति सङ्घर्ष गर्नुहुन्छ त्यही अनुसारले पाउने हो। त्यही भएर मास्टरमा त्रिकीमा सेयर, इन्भाइट एन्ड कोच भनेको छ। अनि त्यस्तै गरेर बिलिभ your self भनेको छ। तपाईँ आफूले आफूलाई विश्वास, डिएक्सन भनेको के रहेछ भनेर घर घर श्रीमानलाई सोध्नुभयो भने है उहाँले बताउन सक्नुहुन्न, उहाँले आउनु भएको छैन कसरी बताउनुहुन्छ? यहाँ कसैले गएर श्रीमतीलाई डिएक्सन के रहेछ भनेर सोधे भनेदेखि भन्न सक्नुहुन्छ? सक्नुहुन्न। जहाँनिर तपाईँलाई विश्वास छैन भने अरूलाई विश्वास, थिङ्क बिग, सोच पनि अलिक ठुलै बनाउनु पर्यो क्या, अलिकति अलिकति एक स्टेप उठ्नु पर्यो। अघि ड्रिम बिग भनेको छ नि, ब्ल्याङ्केट ओढेको सपना सपना आयो मात्रै सपना हो, तर ब्ल्याङ्केट ओढ्नुभन्दा पहिला देख्नुहुन्छ नि सपना, त्यो रियल सपना हो। त्यस्तै गरेर तपाईँ डिसाइड गर्नुहोस्, हजार कुरा सुन्नुहुन्छ, हजार कुरा बुझ्नुहोस्, तर एउटा कुराको डिसिजन गर्नुहोस्, म के बन्ने हो र मैले के गर्नुपर्छ भन्ने कुरा। यदि त्यही डिसिजन लिनुहुन्छ भनेदेखि तपाईँ हामीले यही विषयमा चाहिँ राम्रो अध्ययन गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ के भनेको छ, कम्पनी राम्रो छ, प्रोडक्ट राम्रो छ, अनि प्लान पनि सबै कुरा राम्रो छ, तर जसले प्रेजेन्टेसन दिनुभएको छ, जसले पढाउने काम गर्नुभएको छ, उहाँले यसको अर्थै लगाउन सक्नु भएन भने सबै कुरा त ठिक थियो, तर जसले बोल्दैछ नि त्यहीँनिर गएर फेल खान्छ। त्यही भएर फेल खानुभन्दा पहिला के गर्नु पर्यो? के गर्नु पर्यो? सुन्नु मात्रै होइन, सिक्नु पनि पर्यो नि। Are you ready? त्यही भएर हामी यसलाई सबै कुरा ठिक हुँदाखेरि प्रेजेन्टर के हो भन्ने कुरा हुनुपर्छ। प्रेजेन्टर तपाईँ पनि हो, म पनि हो, र भोलि आउने अरू जेनेरेसन पनि हो। तपाईँले कसरी कोच गर्नु भएको छ भनिन्छ नि, घर बच्चा जन्माउनु ठुलो कुरा होइन अरे कि, बच्चा त खेल्दा खेल्दै कसैले भन्नुभएको छ म छोरी नै जन्माउनु पर्छ अनि छोरी जन्माउनु पर्छ भने कसैले भनिएको छ? छैन, सपना होला त्यो। त्यति भन्नुहुन्छ, एउटा बिजनेस पार्टनरको हकमा एउटा गाइडलाइन्स मिलेको हुन्छ, एउटा अग्रजको रूपमा हेरिन्छ, त्यही सेक्टर हो। त्यही भएर मेम्बर होइन, बिजनेस पार्टनर बन्नुहोस् र बिजनेस पनि गर्नुहोस्, राइट? Are you ready? त्यही भएर यहाँनिर चाहिँ यो प्रेजेन्टर बन्नको लागि पहिला सिक्नुपर्ने हुन्छ। जति हामी सिक्न सक्छौँ त्यही अनुसारले अगाडि बढ्ने कुरा पनि हो। अब म लास्ट टपिक्समा गएँ, तर यो लास्ट टपिक्समा म किन गएँ भनेदेखि आखिर डिएक्सन के रहेछ त भन्ने कुरा त यहाँहरूले बुझिसक्नु भएको छ। कति मनन गर्नुभयो। मैले एउटा सानो बिन्ती के गर्न चाहेँ भने, कुनै पनि हामी क्लास सेक्सनमा सेक्टरहरूमा गयौँ भने discipline, respect, responsibility, rule and regulation भन्छ। अनुशासन हुनु पर्यो, सम्मानित हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो। जिम्मेवारीको कुरा अघि मैले भने नि, बच्चा जन्माउनु जिम्मेवारी होइन, बच्चालाई गन्तव्य स्थानमा पुर्याउनु जिम्मेवारी हो, त्यो डेफिनेटली गर्न जरुरी छ। डिएक्सनमा बिजनेस पार्टनर बनाउनु ठुलो कुरा होइन, बिजनेस पार्टनरलाई पनि क्राउन एम्बेसडर बनाउनु सबैभन्दा ठुलो कुरा हो। त्यही भएर हामीले र अर्को कुरा यसो भन्दै गर्दाखेरि जुन हाम्रा यी सेक्टरहरू छन्, यी सेक्टरहरूमा हामीले सबै कुरा बुझ्नुपर्छ। र यो सेक्टरमा पुग्दाखेरि मैले अर्कोचोटि यदि हाम्रो सेमिनारमा उपस्थित भयौँ भने टुकराजको क्लास छ भनेर यदि कसैले सूचना गर्यो भने एउटा हातमा कापी अर्को हातमा पेन चाहिँ बोकेर आउनु होला, मेरो विनम्र अनुरोध छ। र यहाँनिर अहिलेको सेक्टरमा हेर्ने हो भने मैले यसलाई एक्सप्लेन गर्न ठिक होला नि है सर, मैले एक्सप्लेन गर्न मन लाग्यो। यहाँनिर नेपालको सरकारले यस्तो एउटा सूचना निकालिएको छ। सुरेश सरले भन्दाखेरि फरक त परेन नि, एउटा विदेशमा हेर्ने भने नि ओ my God, अहिले चाहिँ हामी हेरेका छौँ विभिन्न राष्ट्रहरूमा घुम्दै गर्दाखेरि मलाई एउटा अचम्म लाग्छ, नेपाल सरकारले 10 लाख पेनल्टी छ, इलिगल कम्पनीहरू हुन्, अनि यहाँ जाँदाखेरि तिमीलाई समस्या पर्छ भने डुप्लिकेट रजिस्ट्रेसन गरेर पनि मार्केटमा सो गर्ने काम पनि भएको छ।
केही फरक पर्दैन।
र आफू पनि बिग्रिने, मेरो टाउको त फुट्यो फुट्यो, मितको टाउको पनि सरैभरि भन्ने हुन्छ नि गाउँघरको उखान, बुझ्नु भएको छ हजुरहरूले? मलाई त अलिअलि उखान टुक्का पनि आउँछ कि। Good morning. त्यही भएर प्लिज यहाँ यति राम्रो ब्रिलियन्ट कम्पनीहरू छ, अझै म एक्सप्लेन गर्नेछु। र मान्छेहरू के भएको छ, नेपाल सरकारले एयरपोर्टमा पक्रिन्छ, नेपाल सरकारले भोलि जेल हाल्दैछ, यहाँ पेनल्टी तिर्नुपर्छ भनेको छ, फेरि मान्छे आँखा चिम्म बन्द गरेर फेरि त्यतैपट्टि किन घुम्ने होला भनिराखेको छ क्या सूर्य सर, होइन र सागर सर त्यस्तै भएको छैन र? कोही कोही मलाई अचम्म लाग्छ। त्यही भएर क्षणिक समयमा राम्रो सपना देखाएर दुई चार पैसा त खल्तीमा हाल्नु होला, भोलि त्यो दुई चार पैसा पनि त्यही लिएर जेलभित्र जानुपर्ने अवस्था के होला? गुड मर्निङ हो कि होइन सागर सर, भन्नुहोस् त। त्यो भने आफू पनि सावधान, आफन्तलाई पनि सावधान। मैले यति भने, यहाँभन्दा बढी भनिनँ। पुष्प सर यही नै होइन त कुरो। अनि त्यस्तै गरेर यहाँ म यो सब्जेक्टमा फरक फरक पर्न गएँ। मैले लास्टमा चाहिँ के गर्न चाहेको थिएँ भने जुन ब्रान्डको कुरा थियो, अपर्च्युनिटी हामीसँग डिएक्सनमा फेरि पनि मैले गरेँ, एउटा अपर्च्युनिटी छ, अर्को कमिटमेन्ट। हामीसँग अवसर पनि छ, हामी प्रतिबद्धता पनि गर्नुपर्छ क्या। रुखको फल आँखातरी मर भने जस्तो टिपेर खान सक्ने क्षमतै भएन भने त अनि त्यस पछाडि चाहिँ काम भएर सर। Good morning. रुखको फल आँखातरी मर भनेपछि माथि टिपेर खान सक्ने क्षमता भएन त भने त हेरे हेरै उनी भइरहेछ जिन्दगीभरि, होइन? त्यही भएर यहाँभित्र एउटा अवसर पनि छ, अर्को के छ, कमिटमेन्ट पनि छ। हामीले प्रतिबद्धता गर्नु, अवसर लिनको लागि, अवसर पाउनको लागि त केही न केही त प्रयास गर्नु पर्यो नि। एउटा लोकसेवा आयोग लडेर एउटा अधिकृत बन्नको लागि कति पसिना बगाउनु परेको छ, कति रात सुत्न परेको छैन, तब मात्र एउटा लेभलमा पुगेको छ नि, राइट? यहाँ डिएक्सनमा त सबै कुरा छ, तर आँखाको फल के अरे चाहिँ रुखको फल आँखा तरी मर भने जस्तो गरेर अब त्यो फल टिप्ने प्रयासै गरिएन भने त सफल भइएन त, भइएन। त्यही हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ अपर्च्युनिटी सँगसँगै यहाँनिर के छ भन्नुहुन्छ भने कमिटमेन्ट, प्रतिबद्धता पनि गर्नुहोस्। त्यसमा brand and super market change गर्ने हो। अघि नै मैले भनेको छु, ट्रेडिसनल मार्केटबाट डिएक्सनको मार्केटमा जाने हो। अब यहाँ the way changing your brand, our brand, we can change whole life भनेको छ। अगर तपाईँ हामी यही ब्रान्ड चेन्ज गर्दा दाँत माझ्ने, नुहाउने, लिपस्टिक चेन्ज गर्दा, होइन, अनि त्यस पछाडि चाहिँ हामीले खाने चिजहरू चेन्ज गर्दा एउटा त शरीरमा निरोगी भयो, यसै पनि चेन्ज गरियो, अर्को कुरो चेन्ज हुँदै जाँदा सबै होल लाइफै चेन्ज हुने भयो क्या। अब यो होल लाइफ चेन्ज गर्नु छ भने यी प्रडक्टहरूलाई विशेष गरेर जानकारी लिनुहोला। अब यहाँनिर अर्को कुरा हेर्नुहोस् त, यति राम्रो यति खराब भएको फेस चेन्ज हुँदै गर्दाखेरि एउटा गानो चाहिँ सबले यति राम्रो बनाइदिन्छ भने अनि त्यसपछि डक्टरकोमा धाउनु पर्यो त। डक्टरको क्रिमले त दुई चार दिन त राम्रै हुन्छ, कालो पोतो लागेको रहेछ भने फेरि 10 दिनपछि फेरि निक्लिहाल्छ, किनभने लिभरको कमजोरी छ। त्यो त हाम्रो प्रोडक्ट खाँदाखेरि भित्र पनि साफ भयो, बाहिर पनि साफ भयो, बाहिर पनि टल्को भित्र पनि टल्को। बाहिर टल्काउनुभन्दा पहिला भित्र टल्काउने प्रयास त गर्नु पर्यो, राइट? Are you agree? ताली बजाउनु त्यसो भए। अहिले म के भनौँ न, जति पनि आज लेडिज सेक्सन छ उहाँहरूले ताली बजाउनु भयो, किनभने उहाँहरूलाई बढी सुन्दर हुनु परेको छ। आखिर डिएक्सनको प्रोडक्टले सुन्दर बनाउँदो रहेछ त। त्यसो भए उहाँहरूलाई पनि हाम्रो पुरुषको तर्फबाट ताली दिनु पर्ला। मात्रै चेन्ज your brand अनि त्यस पछाडि युज your brand. हामीले चेन्ज त गरियो अनि ल र भित्तामा सजाएर भएन क्या, त्यो त युज पनि त गर्नु पर्यो, खान पनि पर्यो नि, राइट? जब हामी चेन्ज गर्छौँ हामी युज गर्छौँ, जब युज गर्छौँ अनि हामी सेयर गर्छौँ, सेयर गरिसके पछाडि के हुन्छ, बिल्ड your brand भनेको छ, जुन हामीसँग अहिले डिएक्सन ब्रान्ड छ। अनि त्यसपछि यो यही हुँदै गर्दा आखिर सबै सफलता बन्ने कुरा भयो। कमसेकम भोलि लाख रुपियाँ खोजेर डक्टरकोमा उपचार गर्नु त जान त परेन नि। अहिले हामीलाई एउटा ब्ल्याक विन कति महँगो रहेछ भनेको छ, डक्टरले चाहिँ तिम्रो चाहिँ अब अपरेसन गर्नुपर्ने भएको छ, 1 लाख रुपियाँ लिएर आऊ भने अनि 10 जनासित पैसा उठाएर लिएर जाने चलन छ, राइट? त्यही भएर त्यो 1 लाख रुपियाँ उठाएर त्यो जुन हस्पिटलमा दौडाउने पैसा खाएर बलियो हुनुहोस्, राम्रो निरोगी बनिदिनुहोस्, राइट? तपाईँ पनि निरोगी, तपाईँको परिवार पनि निरोगी, भोलि हस्पिटल दौडिनु त परेन त, राइट? Good morning. Second सेक्सनतिर गएँ मैले। यो जुन हेल्थको कुरा आएको थियो अघि नै, चेन्ज your ब्रान्डको विषयमा, यहाँनिर चाहिँ you will never change your life until you change something you do daily. हरेक दिन हुन पर्यो। जसरी हामी खानापिना गर्छौँ, जसरी हामी युज गर्छौँ, त्यही अनुसारले हामीले यो ब्रान्ड चेन्ज गर्दै जाँदा त्यही स्टडी पनि गर्छौँ। The secret of success your life found is your daily routine. तपाईँले कसरी रुटिन बनाउनु भएको छ भनिन्छ नि, हुने घरको बेलुकै चोजोमोजो अरे, हिजो बेलुकै सल्लाह हुन्छ, आज डिएक्सन अफिस जानुपर्छ, यो प्रोडक्ट किन्नुपर्छ, यसलाई यो साथीलाई भन्नुपर्छ, सबै कुरा बेलुकै नोटेड भइसकेको छ। नहुने घरको चोजोमोजो बिहान हुन्छ अरे क्या, बिहान उठिसकेपछि त सबै मेलापाता गइसक्यो, अब के को चोजोमोजो गर्ने, कुरो मिल्यो त मिलेन। त्यही भएर इन एडभान्स हुनुहोस्। त्यही भएर हिजो बेलुकै प्लान गरेको भए चितवनबाट हाम्रो राजु दाजी यहाँ आउनु भएको छ, हाम्रो हेमन्त सर आउनु भएको छ, हिजो प्लान गरेर आउनु भएको, आज बिहानै उठेर हिँड्नुभयो। बिहानै उठेर के गरौँ भनेको भए उहाँ चितवनबाट यहाँ आउनुहुन्थेन, यो प्रोग्राम हुन्थ्यो, तर उहाँ समावेश हुन सक्नु। त्यही भएर इन एडभान्स प्री प्लान भन्छ, पूर्व तयारी गर्नुहोस्। किनभने नहुने घरको चोजोमोजो बिहान जस्तो गर्नु भने जिन्दगीमा कहिले माथि पनि गर्न सकिँदैन। त्यही भएर यहाँनिर चाहिँ डेली रुटिन यस्तो हुनु पर्यो, बेलुकै तयारी गर्नुहोस् अनि बिहान आफ्नो आफ्नो काममा लाग्नुहोस्। त्यही भएर your life your success, तपाईँको भविष्य तपाईँको हातमा छ अरे क्या। तपाईँ हाम्रो भविष्य तपाईँ हाम्रो हातमा छ। यसलाई राम्रो बनाउने, नराम्रो बनाउने, सफल बनाउने, विफल बनाउने त्यो आफ्नै हातमा छ। फलानाको छोराछोरी वा हो त्यस्तो हुनुपर्छ भनेर त्यो गाउँलेले ताली बजाउने हुने हो या त्यस्तो पनि हुने हो भनेर चाहिँ हेर्दै नहुने हुने, त्यो त आफ्नो डिसिसनको कुरा होइन। त्यही भएर त्यो फरक स्टाइल के छ भन्नुहुन्छ भने यो डेली रुटिन। त्यही भएर लाइफ कस्तो बनाउने भन्ने कुरा भगवान्ले दिनुभएको छ त, तर आफूले ग्र्याब गर्न नसक्यो होला। त्यही भएर डिएक्सनमा पनि के भनेको छ भने life is yours, dxn2u.com भनेको छ नि, भविष्य तिम्रो हो, डिएक्सन तिम्रो हो। अब यसमा लाइफ तपाईँको छ भने तपाईँ आफू सफल बन्नुहोस्, किनभने हरेक महिनामा जति म काम गरेको हुन्छु त्यो मोबाइलमा म्यासेज पनि तिनकुनेबाट आउने म्यासेज होस् या न्यू विवेक इन्टरप्राइजेसबाट आउने म्यासेज हो, अब प्रहलाद सरलाई आउने म्यासेज मलाई चाहिँ आउँदैन। मेरो भागमा मलाई छुट्टै म्यासेज आउँछ, उहाँको भागमा छुट्टै उहाँलाई जान्छ। अहिले चितवनबाट राजु दाजी आउँदै हुनुहुन्छ, उहाँको चाहिँ म्यासेज पनि वहीँको मोबाइलमा जाने, त्यो टुक्रालाई जाने कुरा होइन, मैले त गाइड गर्ने कुरा हो होइन। त्यो हुँदाखेरि चाहिँ आखिरी सबैकै कति भागभन्डा लगाएर पठाउनु पर्ने, कति काम गरिरहेछ भन्ने कुरा त हरेक महिनाको मोबाइलमा म्यासेज आउँदा थाहा हुने कुरा, राइट? त्यो म्यासेजलाई 4 गुणा बनाउने या 0 बनाउने या 10 गुणा बनाउने या वाह बनाउने त्यो आफ्नो हातमा छ, राइट? तपाईँहरू सबैजनाको लागि एक जोरदार ताली। कुरो त्यही होइन चामलिङ सर।
Yes sir.
त्यही भएर यहाँनिर चाहिँ मलाई एकजना व्यक्ति, जो व्यक्तिको मलाई सधैँ मलाई यो मनन गर्न मन लाग्छ, धनकुमार भिका, यहाँ पनि कहिले आउनुहुन्थ्यो, बिचरा घाँस काट्दै हुनुहुन्थ्यो त्यो जिन्दगी, पाइल्स भएर उड्न नसकेको जिन्दगी, अनि त्यस पछाडि चाहिँ समस्यै समस्याको जिन्दगी घाँस काट्नेबाट उठाएर डिएक्सन अफिसमा ल्याउँदा मैले उहाँलाई के भन्थेँ, आउनुभयो अनि मलाई फर्म भर्ने भन्ने कुरामा त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ बिचरा ल्याप्ची लगाउने, यसो कोर्नु नभन्दा पनि कोर्न आए पो कोर्ने, ल्याप्ची लगाउने भनेपछि उहाँले ल्याप्ची लगाएर फर्म भर्नु भएको। र त्यही व्यक्ति हो जो व्यक्ति आज कम्प्युटरबाट इङ्ग्लिसमा लेक्चर दिनुहुन्छ, डबल डायमन्ड। हिजो जिन्दगीमा के थियो सवाल भएन, हिजो जस्तै आज नहोस्, हिजो के थियो सवाल भएन, आज फरक हुनुपर्छ, आज के छ सवाल भएन, भोलि अझै फरक हुनु पर्यो। हिजो जस्तो आज त्यस्तै हुन्छ भने हिजो पनि गरिब आज पनि गरिब, हिजोभन्दा आज फरक हुन्छ भने अब म अगाडि मेरो लाइफ स्टाइल बदल्नेछु, राइट? त्यो हुँदाखेरि चाहिँ के थियो विगतमा सवाल भएन, आजलाई हेरेर तपाईँ च्यालेन्जेस गर्नुहोस्। आज के छ सवाल भएन, भोलि भविष्यलाई हेरेर गर्नुहुन्छ भने लाइफ आफूले बदल्नु, चेन्जेस आफूमा ल्याउन जरुरी छ। त्यस्तै गरेर हामीसँग चाहिँ धेरै कुराहरू छन्। यो सरोज कुमार नटुवाको कुरा गर्न मन लाग्यो। यहाँ अघि हाम्रो यहाँ राजु सरले भन्नुहुन्थ्यो 30% सेल त सरोजबाट हुन्छ भन्नुभएको थियो। यो बाबुलाई कुरा गर्दाखेरि life can not be change in a minute, एक मिनटमा कसैको भविष्य बदल्न सकिँदैन, but decision taken a minute to change everything in life through DXN. कम्पनीले टर्मिनेट गरिदियो, के टर्मिनेट गरिदियो, नेपालमा आएर उसले मेसेन्जरमा लेख्दा 2475 झन्डै 80,000 एराउन्ड आउँदाखेरि आखिरी यतापट्टि 800को जिन्दगी, उतापट्टि चाहिँ केही समय मेहनत गर्दा आखिरी भविष्य त रहेछ डिएक्सनबाट भनेर एउटा टाइटल हालेको म्यानेजरले देखेछ, बिचरा घरबाट छुट्टी गएको भित्र गेटबाट भित्र पस्नै दिँदैन त बा। अनि कुराकानी गरी मैले पनि कुरा गरेँ, के भयो त प्रब्लम, आखिर उसले त काम ड्युटी त गरेको छ नि, हुँदैन यो त डिएक्सनको म्यानेजर भइसकेको रहेछ भन्यो। अनि मैले रिटर्न लिएर आयो, 5-7 दिन राखेर नेपाल पठाइयो। उही व्यक्ति हो अहिले डिएक्सनमा ट्रिपल डायमन्ड छन्। जुन व्यक्तिको हेर्नुहुन्छ भने हिजो 800को जिन्दगीबाट अहिले हेर्नुहुन्छ भने नि झन्डै 6 लाख रुपियाँ पर मन्थ दिन्छ। जस्ट एराउन्ड 7 वर्षको कुरा मैले यहाँलाई गर्दैछु। यहाँ धेरै कुराहरू छन्, सरोजको कुरा, अशोकको कुराहरू, अनि त्यस्तै गरेर यहाँ त्यही भएर final destination the best yet to come DXN through. कमसेकम हामीले चाहिँ आफ्नो प्रगतिको लागि 3 वर्ष मेहनत राम्रोसँग गर्ने हो भने लाइफ स्टाइल फरक। त्यही भएर if you cannot run, के अरे if you cannot fly then run भनेको छ। यदि तपाईँले एउटा टार्गेट बनाउनु भएको छ भने तपाईँ उड्न त सक्नुहुन्न नि, किन हामीसँग पङ्खेटा त छैन, तर कुद्न त सकिन्छ नि, राइट? होइन र सर? अनि कुद्न त सकिन्छ। Then if you cannot run then you can walk भनेको छ क्या। तपाईँ यदि दकुर्नै सक्नुहुन्न भने हिँड्न त सकियो नि। कुरो बुझ्नु भएको छ नि हजुरले, माइन्ड नगर्नु होला, मतलब अन्यथा नलिनु होला। क्लियर छ नि सर, होइन? If you cannot run, if you cannot fly then you can run. उड्नै सकिँदैन, कुद्न त सकिन्छ नि। If you cannot run then you can walk. कमसेकम हिँड्न त सकियो। यदि जिन्दगीलाई साँच्चै नै बदल्ने हो भने if you cannot walk then you can crawl भनेको छ क्या। घिर्सेर भए पनि म अगाडि गएर जिन्दगी त बदल्नुपर्छ भन्ने प्रयास गरियो भने सफल भइएला कि नभइएला? Are you ready? त्यही भएर हाउ के अरे you have to keep moving forward भनेको छ। यदि जिन्दगी साँच्चै बदल्ने हो भने उड्न नसक्ने कुद्नुहोस्, कुद्न नसक्ने अनि त्यस पछाडि चाहिँ हिँड्नुहोस्, हिँड्न पनि नसक्ने घिर्सेर भए नि जिन्दगी चाहिँ बदल्नै पर्छ यदि सच्चा जिन्दगी बनाउने हो भने। Are you ready? त्यही भएर यो जिन्दगी बदल्नको लागि मैले यहाँ केही साथीहरू भाइहरूको फाइनेन्सियली फ्रिडम जस्ट अहेड भनेको छ क्या। तपाईँको भविष्य साँच्चै फाइनेन्सियलीमा स्वतन्त्र हुने हो भने केही अगाडि छ भनेको छ। हेर्नुहोस् त यहाँनिर मैले यसलाई फोटो खिच्नु चाहिँ भन्दिनँ, नखिच्नुहोस् किनभने यो कसैको स्टेटमेन्ट हो। यहाँनिर हेर्नुहोस् त, एकजना जो व्यक्ति 800 रियल कमाउनको लागि कतारमा बसेको व्यक्ति आज उसको जिन्दगीमा हेर्नुहोस् त, कहाँ मलेसियाबाट Singapore, Indonesia, Gulf, Philippines, Hong Kong अनि इन्डिया, अस्ट्रेलिया, बङ्गलादेश, नेपाल, यहाँ तल कन्ट्री पढ्दै जानुहोस्, हेर्दै जानुहोस्, यी कन्ट्रीहरू सबै हो, यी कन्ट्री सबै हुन्। र चिन्ता नगर्नु, जम्मा 6,81,000 पर महिनाको इन्कम पनि हो। ताली बजाउनुहोस्। Good morning. पुग्छ यतिले? 30 लाख रुपियाँ कमाउने पनि छन्, तर वास्तविक कुरा बुझेर। त्यही भएर यी सबै चिजहरू यहाँभित्र छन्। मेरो सिग्नेचर छ, मैले पढाउने काम हो। Financially freedom is not about money, पैसा मात्रै ठुलो कुरा होइन। It is about living your best life. कसरी जिउनु भएको छ त जिन्दगी, त्यसमा पनि सवाल भएको हुन्छ। र मैले आफ्नो लाइफको छोटो स्टोरी बनाउन चाहेँ। छोटो स्टोरी होइन, रियलिटी स्टोरी पनि हो। र हेर्नु छ भने यहाँहरू सबैलाई मेरो स्वागत छ। यो एउटा बङ्गाला जस्तै छ, अन्डरग्राउन्डमा 50 जना डायमन्ड बसेर मिटिङ गर्ने हल पनि छ। एउटा मेरो चाहिँ एउटा मात्रै यस्तो हो, सबै एउटा लिभिङ स्ट्यान्डर्डकै कुरा गर्नुहुन्छ भने त्यहाँ यस्तो एउटा चिजहरू छ जुन चिज हरेक नलेज एउटा भित्तोमा गएर एक एक चिज पढ्नुभयो भने नि त्यहाँबाट तपाईँले सबै कुराहरू पाउन सक्नुहुन्छ। यो डिएक्सनको स्टडी हो। र यहाँ हेर्नुहुन्छ भने त्यही बिन्दास तरिकाले बस्न सक्नुहुन्छ, त्यही बिन्दास तरिकाले हामी जिउन सकिन्छ। यहाँहरू यदि स्याङ्जामा आउनुभयो भने प्लिज welcome, मेरो घरमा स्वागत छ। बिन्दास तरिकाले बस्न सक्नुहुन्छ, बिन्दास तरिकाले हामी रहन सक्छौँ। र यो एउटा लिभिङ स्ट्यान्डर्डको। र यहाँभित्र हेर्नुभयो भने तपाईँहरूलाई सरप्राइज होला, मात्रै तलको पोस्टरमा हेर्नुहुन्छ भने 2,85,00,000 मेरो मात्रै सिङ्गल कन्ट्रिब्युसन छ। यो फोटोमा मात्रै हेरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ त्यो because of DXN, किनकि त्यो अपर्च्युनिटी मात्रै डिएक्सनको सेक्टरमा होइन, इभन सामाजिक सेक्टरमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ यी सामाजिक सेक्टरका कुनै राजदूतले सम्मान गरिएको छ। डिएक्सन रिजनल डाइरेक्टरबाट चाहिँ मैले चाहिँ वर्ल्ड बेस्ट रेकर्ड तोडेर चाहिँ जुन एचिभमेन्ट पाएको थिएँ त्यो छ। मेरो बाबा आफू सम्मानित हुनुहुन्छ। जुन ठाउँमा मैले पढेँ एउटा मात्र एउटा सेक्टरमा मैले त्यो मैले किन राखेँ भनेदेखि यो because of DXN 10,55,000 एउटा स्कुलमा एउटा मात्रै सेक्टरमा, त्यो स्कुल बनाउने झन्डै 15 लाख सहयोग गरेर होला, तर एउटा सेक्टरमा 10 लाख एक दिनको कन्ट्रिब्युसन थियो। र यहाँ हेर्नुहुन्छ भनेदेखि यो हो। र त्यति मात्रै होइन, एउटा ब्रिटिस कम्पनीमा 20 वर्षदेखि एउटा सिएफओको रूपमा कार्यरत पनि छु। किनकि त्यही भएर मैले भन्ने गर्छु, S to say challenge, idea build world, bring on the question, will search for the answer. दुनियाँमा नहुने भन्ने कुरा केही छैन। चाहे तपाईँ सानो परिवारमा, गरिब परिवारमा किन जन्मिनु भएन, तर एउटा सङ्घर्ष के हुनुपर्छ भने पसिना बग्नुपर्छ जिन्दगी बनाउनको लागि, मेहनत गर्नुपर्छ जिन्दगी बनाउनको लागि। त्यही मेहनत र त्यही पसिनाले एक दिन भविष्य त्यही अनुसारले बन्ने हो। याद गर्नुहोला, हिजो मेरो कलेज स्कुल लाइफ सायद पढ्न सक्ने स्कुल लाइफ थिएन होला, हिजो सायद म कलेज लाइफमा पढ्न सक्थेन होला, तर विवश पढ्नुपर्छ भन्ने कुरा मेमोरीमा थियो र आज त्यो सेक्टरमा छ।
त्यही भएर यो सबै अपर्च्युनिटी र यी संसारका ती धेरै ठाउँहरू घुम्नै पाइयो, धेरै ठाउँहरूमा चाहिँ रमाउन पाइयो because of DXN. Even मात्र अन्तर्राष्ट्रिय रूपमा होइन, इभन हरेक सेक्टरहरूमा यसरी। र त्यो मात्रै होइन, यहाँहरूले चाहिँ हेर्नुहोला, हरेकले पढ्नुपर्छ भन्ने कुरा पनि त्यहाँबाट सिक्ने र सिकाउने अवसर पनि पाइयो। त्यही अनुसारले कोचिङ पनि भएको छ र यही कोचिङ सँगसँगै यहाँहरूलाई मैले आफूले यो छोटो सेक्सनमा यसरी छलफल गर्ने अवसर दिनुभयो, यहाँहरूसँग यसरी भलाकुसारी गर्ने अवसर दिनुभयो र जीवनमा जिउनको लागि होइन, जित्नको लागि जन्मेको र एउटा यस्तो छोरा बन्नुहोस्, यस्तो छोरी बन्नुहोस् जहाँ बाबा आमाले दिएको आशीर्वाद पुरा गर्नुहोस्, किनकि अहिलेसम्म त्यो आशीर्वाद पुरा भएको छैन। र सबैको दिन शुभ रहोस् र सबैको रातमा सुत्नुभन्दा पहिला एउटा नोटबुकमा एउटा शब्द लेख्ने काम गर्नुहोस्। त्यही शब्दले 365 दिन एक वर्षमा जीवन र जिन्दगी परिवर्तन गर्ने प्रयास गर्नुहोस्। म गरिब, म नपढेको, म अनपढ भन्ने कुरालाई आजबाट त्याग गर्नुहोस्। म पनि पढ्ने हो, मैले पनि पढ्नुपर्छ, म पनि त्यस्तो मान्छे बन्नुपर्छ जुन अहिलेसम्म सोचेको थिइनँ भन्ने सङ्कल्प गर्नुहोस् भने त्यसले एउटा उदाहरण बन्नुहोस् जहाँ संसारले तपाईँलाई तालिम गर्न सकोस्। धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूलाई एकदमै अत्यन्तै आभारी छु। आज जसरी यो हल प्रोभाइड गरेर यसरी छलफल गर्ने अवसर दिनुभयो र आज यसरी यहाँहरूसँग भलाकुसारी गर्ने मौका दिनुभयो। फेरि पनि म यहाँहरूसँग आभारी हुनेछु। कुनै दिन हाम्रो फेरि अर्को छलफल हुनेछ। अर्को छलफल हुँदा यही टपिक्समा हुने छैन, फरक टपिकसँग। मान्छेका जिन्दगी बदल्नको लागि धेरै सूत्रहरू छन्, ती सूत्रमा हामी पक्कै छलफल गर्नेछौँ। र मैले सानो अनुरोध पनि गर्न चाहेँ, अजिता म्याम, मैले विदेशबाट ल्याएको एउटा कोसेली छ, कसले सहयोग गर्नुहुन्छ होला? सजना म्याम, हजुरले सहयोग गर्न सक्नुहुन्छ भने एउटा प्लेटमा राखेर हामी चाहिँ कमसेकम एउटा प्रसाद चाहिँ खाने प्रयास गरौँ। कसो होला? रेडी हुनुहुन्छ? यदि मसँग रिसाउनु भएको छ भने फेरि अर्को भेट नहोला। यदि सबैजना हाँसी खुसी हुनुहुन्छ भने पक्कै पनि हाम्रो अर्को भेट हुनेछ। र धेरै धेरै धन्यवाद, म आभारी छु, एकदमै आभारी छु सर।